नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। हामी आजको दैनिकी संवादमा लोकसेवाको तयारी कसरी गरिन्छ र कसरी तयारी गर्दा सफल भइन्छ भन्ने विषयमा केन्द्रित रहेर अलि बढी कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीले बहुआयामिक व्यक्तित्व, जसले लोकसेवाको तयारी गरिराखेका विद्यार्थीहरूलाई मार्गदर्शन गर्नुहुन्छ, नेपाल सरकारको अधिकृत पनि हुनुहुन्छ र उहाँको छुट्टै साहित्यिक र साङ्गीतिक पहिचान पनि छ। आज हामीसँग हुनुहुन्छ केपी खतिवडा। उहाँको सरकारी अधिकृतको पहिचान पनि छ, उहाँको चाहिँ गीतकारको पहिचान पनि छ र उहाँको चाहिँ एकजना कुशल लोकसेवाको तयारी कक्षा गर्ने विद्यार्थीहरूको लागि एउटा कुशल प्रशिक्षकको पहिचान पनि छ। त्योभन्दा अझ बढी त उहाँको लेखकको पहिचान पनि छ। त्यस्तै तयारी गरिराखेका विद्यार्थीहरूका लागि उहाँका थुप्रै पुस्तकहरू बजारमा छन् र लोकसेवाको तयारी गरिराखेका धेरै विद्यार्थीहरूले त केपी खतिवडा भनेपछि चिनी नै हाल्नुहुन्छ। आज हामी उहाँसँग उहाँको केही जीवनका पनि कुरा गर्नेछौँ र धेरै चाहिँ हामी लोकसेवाको तयारी कक्षा कसरी हुन्छ भन्ने विषयलाई चाहिँ केन्द्रमा राखेर कुराकानी गर्नेछौँ र उहाँका अन्य जुन बहुआयामिक व्यक्तित्व छ, अन्य खालका व्यक्तित्वका विषयमा पनि केही प्रवेश गर्ने कोसिस गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
हामीले त धेरैले त अब सरकारी अधिकृत मात्रै भनेर चिन्छौँ होइन, तपाईँको बहुआयामिक छ परिचय। यद्यपि तपाईँ आफैले चिनाउँदाखेरि चाहिँ कसरी चिनाउनुहुन्छ आफूलाई?
अब मलाई चिनाउने कुरामा त विशेष त अहिले त जिम्मेवारीको हिसाबले धेरैले सरकारी अधिकृतकै रूपमा चिन्नुहुन्छ। तपाईँले अगाडि पनि जोडिसक्नुभयो, विशेष गरी अब सिकाइको खोजीमा रहेको, सिक्ने सिकाउने यात्रामै रहेको एकजना यात्रीकै रूपमा मैले परिचय गराउँछु। त्यही नै हो।
तपाईँ सरकारी सेवामा नआउनु भएको भए चाहिँ कहाँ हुनुहुन्थ्यो होला सायद?
मेरो सरकारी सेवा एउटा टर्निङ पोइन्टै भयो जीवनको। मैले सरकारी सेवामा जान्छु भनेरै उद्देश्य बनाएरै आएको त होइन। अब यता नआएको भए मैले यही सिक्ने सिकाउने कुरामै अहिले म सरकारी सेवाको अतिरिक्त पार्ट टाइम प्रशिक्षकको रूपमा कार्यरत छु, काम गर्छु। यो फुल टाइम हुन्थ्यो होला, यो सिक्ने सिकाउने, लेख्ने पढ्ने यो बाहेक अरू हुन्थ्यो जस्तो चाहिँ अहिले लाग्दैन।
तपाईँले पढाउने विद्यार्थीहरू जो भविष्यका चाहिँ फेरि पनि अधिकृतहरू हुन्, नासुहरू हुन् होइन, उनीहरूले चाहिँ तपाईँलाई बढी सर भनेर चिन्छन् कि सरकारी अधिकृत भनेर चिन्छन् कि कहिलेकाहीँ त जिस्किन्छन् पनि होला?
अब यो अभियसली तपाईँको अब म पढाउने पढ्ने हिसाबले त्यो नाताले जोडिनु भएका साथीभाइहरू, विद्यार्थी भन्दा नि म साथीभाइ नै भन्छु, भोलि सँगै काम गर्ने कतिपय अब सरकारी सेवामा त अब हिजो नायर सुब्बा अफिसरमा पढाएका साथीहरू मभन्दा पहिला माथि, मभन्दा माथि पुग्न सक्ने सम्भावना पनि रहन्छ। हाम्रो निजामती सेवाको चरित्र, हाम्रो यहाँको खुला वृत्ति प्रणालीका कुराहरू, यो बन्द वृत्तिभित्र पनि त्यहाँभित्रको आन्तरिक प्रतिस्पर्धाका कुराहरू, यसले गर्दाखेरि अब त्यो तपाईँको सिक्ने सिकाउने सिलसिलामा उहाँहरूले सर भनेरै चिन्ने कुराहरू रहन्छ र भित्र सेवाभित्र प्रवेश गरिसकेपछि त तपाईँको त्यो त्यहाँको कलिगका कुराहरूदेखि सम्बन्धका कुरा त्यसै गरी यो प्रशासनिक उसमै जान्छन् होला जस्तो लाग्छ।
नेपालको चाहिँ सबैभन्दा कठिन मानिने परीक्षा नै लोकसेवाको परीक्षा छ समाजमा र त्यसैको लागि चाहिँ अलि बढी तयारी गरिन्छ र गर्नेहरूले त अब जीवनै त्यसैमा समर्पण गरिराखेका हुन्छन्। कसै कसैले त 4 पटक 5 पटक असफल भएर पनि निरन्तर त्यसैका लागि चाहिँ प्रयास गर्ने र प्रयास गर्दा गर्दा यति धेरै पढ्दा रहेछन् कि तपाईँको चाहिँ त्यो आँखाको ज्योति गुमाएर चाहिँ छुट्टै चाहिँ लेन्स लगाएर चाहिँ पढ्नुपर्ने परिस्थिति समेत बन्ने रहेछ। तपाईँ चाहिँ आफू पनि सफल हुनुभयो र अरूलाई सफल बनाउनलाई चाहिँ मार्गदर्शक पनि बनिराख्नु भएको छ। यो अवस्थासम्म आइपुग्दाखेरि तपाईँको जीवनमा त्यस्तो कुन चाहिँ मोडले चाहिँ काम गर्यो तपाईँलाई यहाँ ल्याउनलाई चाहिँ, त्यो कुन घुम्तीबाट चाहिँ तपाईँ यो ठाउँमा आइपुग्नुभयो?
लोकसेवा तयारी गरेर सरकारी सेवामा प्रवेश गर्छु भन्ने मेरो त्यो मुख्य एम चाहिँ त्यो हुँदै होइन, त्यो थिएन नै। अब परिवारभित्र त्यस्तो लोकसेवा तयारी गरेर लोकसेवा अन्तर्गत सरकारी सेवा प्रवेश गरेर जागिर खानुभएको अरू व्यक्तित्व पनि हुनुहुन्थेन। बुवा पोलिटिक्समा लागेको हुनाले अलिकति राजनीतिकतिर चाहिँ झुकाव थियो नै।
र विद्यार्थी राजनीतितिर पनि अलिअलि संलग्नता सामान्य भयो नै, त्यो स्वाभाविक नै रूपमा। त्यसपछि अब यो जीवनको भोगाइको क्रममा जीवनलाई कता लैजाने, अब आफूले लगेकोतिर सबैतिर जिन्दगी जाँदो रहन्छ। त्यही क्रममा लोकसेवा तपाईँको त्यो टर्निङ पोइन्ट भन्दा पनि त्यसै त्यसै दिइयो, लोकसेवा दियो, लोकसेवा चाहिँ नायब सुब्बामा नाम निस्किहाल्यो। त्यो नाम निस्किसकेपछि पहिलो प्रयासमै नाम निस्क्यो।
पहिलो प्रयासमै।
त्यो भइसकेपछि अनि त्यहाँभित्र प्रवेश गरिसकेपछि चाहिँ नेपालको सार्वजनिक सेवा यस्तो छ, यो यसको गरिमा नै छुट्टै छ कि अब हामीले बाहिरबाट बुझ्ने र भित्र प्रवेश गरिसकेपछिको छुट्टै छ त्यहाँ। यसमा आनन्द लिने हो भने सार्वजनिक सेवालाई मैले एउटा अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारीको रूपमा लिन्छु, हामीले लिन्छौँ त्यहाँभित्र। त्यो प्रशासनिक कल्चर नै त्यो किसिमको हुन्छ। त्यहाँभित्र अब माथि माथि जान र आफ्नो वृत्तिलाई अगाडि बढाउने कुरामा त स्वाभाविक रूपमै त्यसलाई महत्त्व दिइन्छ। र त्यही क्रममा अब माथि एक्जाम दिने कुरामा अफिसर भयो, भोलिका दिनमा फेरि थप तयारी गर्ने र माथि आफूलाई स्तरोन्नति गर्ने कुरा त रहि नै हाल्छ। त्यस्तो खासै टर्निङ पोइन्ट भन्दा नि यो क्याजुअल्ली नै भयो जस्तो लाग्छ।
तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो?
बाल्यकाल त यही नै हो। अब तपाईँ हामी अब गाउँमै हुर्केको हो, गाउँकै सरकारी स्कुल पढेको, गाउँले वातावरणै, अब खेती किसानीले गर्ने कुराहरू रहिहाल्छ, त्यसमा जोडिने कुराहरू, श्रम सम्बन्धसँग जोडिने कुराहरू, यिनै गर्दै जाँदा पढ्दै जाँदा चाहिँ साथीभाइ त्यही त हो नि, गाउँमै हुर्केर पछि अब एसएलसी पास गरिसकेपछि सहर छिर्यो। अब यिनै यिनै कुराहरू राजनीतिक, सामाजिक, आर्थिक, प्रशासनिक हरेक हिसाबले एक किसिमको चेतना राख्ने कुराहरू रह्यो नै। त्यो कुराले तपाईँको बाल्यकाल त्यस्तै त्यस्तैमा धेरै अब हामीले यो हाम्रो पुस्ताले धेरै कुराहरू देखेको छ। छोटो समयमा धेरै परिवर्तन देशमा भएको होइन। त्यो हुँदाखेरि मैले भाग्यमानी पुस्ताको रूपमा पनि लिन्छु। यही भाग्यमानी एउटा बालकको रूपमा हुर्किएर आजसम्म अब त्यो सिक्ने सिकाउने क्रममा एउटा सिकिरहेको बालककै रूपमा अहिलेसम्म लिन्छु म।
बाल्य अवस्थामै कुनै समय चाहिँ म भोलिको दिनमा चाहिँ सरकारी सेवामा पुग्छु भन्ने त्यस्तो खालको त्यो परिकल्पनाहरू साथीका बिचमा वा त्यस्तो आफैले कुनै मनोवादका रूपमा वा निबन्धका रूपमा काहीँ त्यस्तो पनि कहिलेकाहीँ भयो, व्यक्त गरियो कि के थियो?
अब ठ्याक्कै त्यो मैले हजुरलाई भने त्यो ठ्याक्कै चाहिँ सरकारी सेवा नै प्रवेश गर्छु, निजामती सेवामा जागिर खाएर भोलि चाहिँ सचिव सहसचिव हुने कुराहरू रहलान्, यो हुन्छु भन्ने चाहिँ ठ्याक्कै थिएन। तर काहीँ न काहीँ रूपमा सार्वजनिक प्रशासनमा र यो शासन विकास र सेवा प्रवाहका गतिविधिमा चाहिँ जोडिन्छ भन्ने चाहिँ एउटा थियो। किनकि पारिवारिक वातावरण पनि राजनीतिक वातावरण नै भएको हुनाले त्यो चाहिँ मलाई त्यो ठ्याक्कै त्यसबाट विमुख चाहिँ होइन, ती कुराहरूसँग जोडिन्छ भन्ने चाहिँ थियो। तर यही अहिले जुन भूमिकामा छ र भोलि मैले अब यो निश्चय नै यो वृत्ति प्रणालीभित्र प्रवेश गरिसकेपछि भोलिको मेरो एउटा जुन सपना छ त्यहाँसम्म चाहिँ सपना देख्ने कुरा चाहिँ त्यो बेलामा थिएन। तर सार्वजनिक जिम्मेवारीमा चाहिँ रहनपर्छ अनि सार्वजनिक सेवा गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो पारिवारिक वातावरणदेखि नै सिकेको हुनाले त्यो चाहिँ पक्कै पनि कुनै न कुनै हदसम्म थियो भन्ने चाहिँ लाग्छ।
यो जसरी तपाईँले सफलता प्राप्त गर्दै गर्नुभएको छ र पहिलो पटकै प्रयास गर्दाखेरि नासोमा नाम निकाल्नुभयो, परीक्षासँग चाहिँ तपाईँ त्यो खेल्दै गर्दाखेरि, परीक्षा दिँदै गर्दाखेरि त्योभन्दा अगाडि तपाईँले चाहिँ सोचेका, कल्पना गरेका त्यो खालको अनुभव के भनेको के सोच्नु भएको थियो, के भयो भन्ने खालको सफल त हुनुभयो परीक्षामा, यद्यपि त्योभन्दा अगाडिको वस्तुस्थिति कस्तो थियो अलिकति थोरै बताइदिनुहोस् न, किन भोलि लोकसेवा तयारी गरिराखेका त्यस्ता खालका मानिसहरूका लागि तपाईँको यो अनुभव चाहिँ काम लाग्न सक्छ।
तयारी गरेर अब साथीहरू धेरै हुनुहुन्छ, मैले अहिले पनि पढाइरहेका साथीहरू, मैले प्रशिक्षण गरेका साथीहरू धेरै लामो सङ्घर्ष गरेर सफल हुनुभएका कतिपय हुनुहुन्छ, कतिपय यो सङ्घर्षकै दौरानमा हुनुहुन्छ। मैले असफलता कसैलाई पनि भन्दिनँ। लोकसेवाको परीक्षाको तयारी गर्ने कुरा, सार्वजनिक प्रशासनको विषयमा जानकारी राख्ने कुरा, देशको शासन पद्धतिको विषयमा जानकारी राख्ने कुरा, इतिहास, भूगोल, कला, साहित्य, संस्कृतिसँग जानकारी राख्ने कुरा, यसलाई असफलता र सफलतासँग जोड्न मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर त्यो सङ्घर्षकै दौरानमा भएका साथीहरूसँग पनि कतिपय अवस्थामा मेरो कुराकानी हुन्छ। मैले ठ्याक्कै भन्नुपर्दा म अब यसको त्यसरी हेर्दा चाहिँ मलाई भाग्यमानी हो जस्तो मलाई लाग्छ होइन।
अर्को हिसाबले भन्दा म अलिकति त्यो बेलामा तत्काल सफल नभएको भए अझ धेरै कुरा ज्ञान प्राप्त हुन्थ्यो कि। लोकसेवाको परीक्षा पास गर्दैमा सबै कुराले सर्वज्ञानी हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो हरेक कुराहरू मिल्न पर्छ। अब कतिपय कुरा लकका कुराहरू पनि जोडिएलान् होइन। मुख्य कुरा त मेहनतै हो, मुख्य कुरा निरन्तरताको अध्ययनै हो होइन, डेडिकेसन हो हाम्रो होइन। कुन कुरालाई हामीले चाहिँ प्रायोरिटी दिने भन्ने कुरा नै मुख्य हुन्छ हुनलाई जीवनमा। कुनै कुनै कुराको सफलता र असफलता चाहिँ मानिसले राख्ने अठोटमा निर्भर गर्छ। म के बन्ने भन्ने कुरा अहिले दाइले भन्नु, म के बन्ने भन्ने कुरा प्लान बनाएर जुन योजनाबद्ध ढङ्गले बढेको जस्तो चाहिँ ऱ्यान्डमली गएको चाहिँ पक्कै हुँदैन होइन। अब एउटा अठोट राखेर निरन्तर अध्ययन गर्ने साथीहरूलाई त त्यो गर्नुहोस् भन्छु म, त्यो अत्यन्तै उपयुक्त हो, गर्न पनि गर्ने त्यही नै हो। अझ लोकसेवाको परीक्षाको तयारी गर्ने साथीहरूले त गर्ने त्यही नै हो। र मेरो चाहिँ अब अठोट राखेरै लोकसेवामा तयारी गर्ने भन्दा पनि ऱ्यान्डमली गरियो। अब अलिकति यो सामाजिक विज्ञानसँग पहिल्यैदेखि अलि अभ्यस्त भएको र राजनीतिक रूपमा प्रशिक्षित भएरै हुर्केको, प्रशिक्षितै भन्छु म होइन, एक किसिमको राजनीतिक नेतृत्व गरेकै मान्छे परिवारमा हुँदै गर्दा उहाँको सन्तानको रूपमा चाहिँ आफू चाहिँ हुर्किन पाउँदा त्यो चाहिँ सौभाग्य प्राप्त गर्दा त्यो छुट्टै लाभ नै भयो नि त अरूभन्दा त होइन। त्यो कुराले ती सबै कुराले चाहिँ बनाउँदै ल्यायो जस्तो लाग्छ मलाई। त्यसै त फेरि त्यो तयारी नगरी भएको भन्ने त होइन। अनि 2-4 महिना तयारी पनि गरियो लोकसेवाको तयारी र क्लासै नलिए पनि त्यो बेलाको अब अहिले जस्तो एकदम हामीले तपाईँको चाहिँ जुन इन्टरनेटमा खोज्दाखेरि पाउने कुराहरू अनि बजारमा पनि धेरै लेखकहरूको बुकहरू छ होइन। अब अहिले त त्यो बेलामा बुक प्राप्त गर्न चाहिँ गाह्रो हुन्थ्यो भने अहिले बुक छनौट गर्न चाहिँ गाह्रो छ होइन। त्यो सीमितता बावजुद पनि 2-4 जना लेखकहरूको, अझ हामी त धेरै पछि हो, त्यो हामीभन्दा पनि धेरै अगाडि यसमा साधना गर्ने, यसमा तयारी गर्ने, यसमा प्रशिक्षण गर्ने गुरुहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू, सार्वजनिक प्रशासनका दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको अगाडि त हामीले यो कुरा गर्नै सुहाउँदैन, नसुहाउने कुरा हो यो होइन। अब यो तपाईँको तैपनि त्यो बेलामा पनि सीमित थियो कि हामीले तयारी गर्ने लगभग 70, 71, 72को कुरामा तपाईँ चाहिँ त्यो अवस्थामा छनौट गरेर 2-4 महिना तयारी त गरियो। तर यो सबै चाहिँ वातावरण बन्दै आएका कुरा जुन मैले हिजो प्राप्त गरेको लाभ त सबै विद्यार्थीले त प्राप्त गर्नुहुन्न नि त होइन। हो त्यो संस्कार, त्यो हुर्काइ, त्यो चाहिँ बढाइ, ती सबै कुराले सिकाउँदै ल्याएर चाहिँ भयो जस्तो लाग्छ। ठ्याक्कै टर्निङ पोइन्टको कुरा गर्दा चाहिँ
यो कोही पनि व्यक्तिको सफलताका पछाडि चाहिँ धेरै कुराहरू हुन्छन्, जोडिएर आउँछ होइन। तपाईँले चाहिँ यो आफ्नो सफलताका पछाडि चाहिँ त्यो टेक्निकल्ली सपोर्टहरू हुन्छ नि, जस्तो बाले काहीँ केही भनेको कुरा होइन, त्यो भनाइले नै कुनै एउटा चाहिँ तपाईँको सुझाव वा गाली केहीले, आमाको त्यस्तो केही होला, दाजुभाइको केही सहयोग हुनसक्छ होइन। त्यस्तो यो सफलतासम्म आइपुग्दाखेरि तपाईँलाई चाहिँ यो चारतिरबाट टेको लागेको हुन्छ नि विभिन्न खालको सहयोगहरूको, त्यसलाई चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ?
अब त्यो ठ्याक्कै यही अहिले जोडिएको र अहिले प्राप्त गरेको सफलता भन्दा पनि बुवाको पनि इन्ट्रेस्ट र परिवारको, अब हामी परिवारमा हुर्किँदै गर्दा पनि राज्यको शासन प्रणालीसँग चाहिँ जोडिएर मेरा छोराछोरीहरू अगाडि बढुन् भन्ने त्यो पक्कै पनि बुवाको चाहना हुन्छ नै। अनि हामीले यो नेतृत्व गर्दा हामी अब स्कुलमा नि हुन्छ नि त, कुनै कुरामा वाद विवाद, कुनै निबन्ध यस्तो कुरामा हामी प्रथम भएर घरमा आउँदै गर्दा त्यो परिवारको वातावरण छुट्टै हुने कि होइन। त्यो किसिमको चाहिँ हुर्काइ नै त्यो भयो कि होइन। अनि नेतृत्व गर्दा कुनै समय कमिटीमा बस्दा त्यस्तोमा चाहिँ बुवा खुसी हुने कुराहरू, त्यो बुवाले हिजो गर्दै आएका कुराहरू। अनि सिंहदरबारमा त्यो बेलामा बुवा आएर सिंहदरबार त छिर्नै सङ्घर्ष थियो नि त, जनप्रतिनिधि गाउँको एउटा जनप्रतिनिधिलाई नि सिंहदरबार छिर्ने त त्यो बेलामा अहिले जस्तो सहज थिएन। त्यो बेलामा नि सिंहदरबार छिरेर अनि यहाँबाट योजना लैजाने कुराहरू त्यो चाहिँ प्रशासनको पनि बुवाले चाहिँ देखेको कि होइन, शासन प्रशासन सबै देखेको हुनाले ती कुराहरू हामीलाई सेयर गर्ने, तिमीहरूले यही गर्नुपर्छ भनेर चाहिँ भन्नु भएन हामीलाई। अब राम्रो पढेर राम्रो गर्नुपर्छ, डिग्री पास गर्ने अनि पढ्न चाहिँ राम्रो पर्छ है भन्ने चाहिँ आमा बुवा सबै त्यो नै हो होइन। तिमीहरूले जागिर खानुपर्छ, जागिर खाएर प्रगति गर्नुपर्छ भन्नेतिर चाहिँ त्यस्तो चाहिँ त्यो एउटा प्रेसर पनि हुन्थ्यो होला सायद, त्यो भएर पनि नगरे हो कि होइन। अहिले चाहिँ त्यस्तो लाग्छ, तिमीहरूले यति पढेर जागिर खाऊ भन्ने चाहिँ कहिले पनि भन्नु भएन। तिमीहरू पढेर राम्रो पढ, राम्रो अध्ययन गर भन्नुभयो। त्यसपछि यो बन्ने ऊ बन्ने भन्दा पनि अब त्यसपछि त आफै बन्ने कुरा भइहाल्छ नि, सिकाइले नै मान्छे बनाउने कुरा हो होइन। त्यही नै भयो, त्यसको ठ्याक्कै त्यो ग्रुमिङ त्यसरी भयो जस्तो लाग्छ मलाई चाहिँ।
यो लोकसेवाको तयारीमा पछिल्लो समय चाहिँ युवा पुस्ताहरूको चाहिँ आकर्षण व्यापक देखिन्छ हामीले हेर्दाखेरि एज अ जर्नलिस्ट। यद्यपि प्रशिक्षकको हिसाबमा तपाईँले नदेखिरहेको हुनसक्छ, किन तपाईँले त डेटा हेर्नु भएको छ नि त आफूले तयारी गरेको बेलादेखिको अहिलेसम्मको, होइन? यो किन यसरी चाहिँ मान्छेहरूको आकर्षण, जस्तो त्यहाँ गएर त्यो तलबले मात्रै खाना खान पाइने मात्रै पनि पुग्न नि गाह्रो हुन्छ, परिवार सेटल गरेर बस्न पनि गाह्रो हुन्छ भन्ने पनि छ, तैपनि मान्छेहरू किन यसरी आकर्षित भइराखेका छन्?
अब पक्कै पनि यसलाई तपाईँको लोकसेवातिरको आकर्षण को रूपमा हेर्ने भन्दा पनि आकर्षण चाहिँ तपाईँको अन्य अन्य कुरामा नै हुनसक्छ,
सार्वजनिक प्रशासन मुख्य रूपमा
अन्य कुरामा पनि हुनसक्छ। तर हामीले यही लोकसेवासँग साधना गरेको कुरा हजुरले पत्रकारिताको दृष्टिकोणबाट हेर्दा पनि सार्वजनिक प्रशासनतिरको आकर्षणलाई हेर्दाखेरि पक्कै पनि युवाहरूको चाहिँ आकर्षण दिन प्रतिदिन बढ्दो नै छ। यसको मुख्य गरी त मलाई यसको यो सार्वजनिक प्रशासनभित्रको जिम्मेवारी जुन हामीले प्राप्त गर्छौँ, निजामती सेवा या सार्वजनिक प्रशासन लोकसेवा आयोगका परीक्षाहरू पास गरिसकेपछि सार्वजनिक प्रशासनका जुनसुकै पद होस्, सङ्गठित संस्था होस्, ब्याङ्क वित्तीय संस्था होस्, होइन, यता तपाईँको निजामती सेवा होस्, स्वास्थ्य सेवा होस्, होइन, यो सेवाभित्र प्रवेश गरिसकेपछिका सेवाको सुरक्षाका कुराहरू, सेवा सर्पका सुरक्षाका कुराहरू, वृत्ति विकासको अवसरका कुराहरू, यो पक्कै पनि अन्य सेवाभन्दा नेपालको अलिकति उत्कृष्ट नै छ जस्तो लाग्छ। यहाँभित्रको एकदम यो पद्धति वैज्ञानिक पद्धति छ, यो प्रशासनिक संस्कारका कुराहरू र मुख्य कुरा त पब्लिक सर्भिस डेलिभरी गर्ने कुरा र आफूले सेवा दिएर अरूको म चाहिँ अनुहारमा सन्तुष्टि चाहिँ आफूले देख्न पाउने कुरा। त्यो अब गलत नियतले काम गर्छ कसैले चाहिँ सर्भिस भित्र छिरिसकेपछि भन्ने त त्यसको चाहिँ जवाफ गर्न सकिन्न, त्यसको पछाडि लाग्न सकिन्न, होइन। तर यहाँभित्र सही नियतले काम गर्ने हो भने सार्वजनिक जिम्मेवारी, सार्वजनिक सेवा भनेको चाहिँ यो कमै बिरलै मान्छेले प्राप्त गर्ने जिम्मेवारी हो, होइन। र तपाईँको यही कारणले पनि र सामाजिक प्रतिष्ठा पनि अब अहिले त अब सामाजिक अलिकति यो संरचना, सामाजिक सोच, सामाजिक बनोट अलि परिवर्तन भएको अवस्था छ। यो हुन पनि पर्छ। समाज विकासको हिसाबले हामीले पदीय हिसाबले जुन व्यवहार गर्थ्यौँ, पद तल्लो पदलाई हामीले चाहिँ तल्लो दृष्टिकोणले हेर्ने, माथिल्लो पदलाई माथिल्लो दृष्टिकोणले हेर्ने, जिम्मेवारी त सबैको आफ्नो हो नि। क्यामेराम्यानले क्यामेरा चलाउनुहुन्छ, हजुरले चाहिँ पत्रकारिता सम्पादन गर्नुहुन्छ, समाचार सम्पादन गर्नुहुन्छ, लेख्नुहुन्छ, होइन। मैले अब यहाँ बोल्छु होला, होइन, पढाउँछु होला, यो हामी सबैको आफ्नो जिम्मेवारीको सम्मान हुनुपर्छ जस्तो लाग्छ, होइन। त्यही कुराहरू विकास हुँदै जाँदा अब त्यो चाहिँ अलि परिवर्तन भएको छ, तर सामाजिक प्रतिष्ठा पनि अलि बढी नै, होइन, यो सरकारी सेवाभित्रको चाहिँ यी कुराहरूले गर्दाखेरि यसको आकर्षण हो जस्तो लाग्छ। मुख्य कुरा त मान्छेले खोज्ने आफ्नो वृत्ति विकासकै कुरा हो र सेवाको सुरक्षा र सेवा सर्तका सुरक्षाहरू खोज्ने हो। त्यो चाहिँ अरू सेवाभन्दा सरकारी सेवामा त्यो अलिक बढी सुनिश्चित भएको हुनाले त्यो चाहिँ आकर्षण बढायो हो जस्तो लाग्छ।
एउटा मार्गदर्शक वा प्रशिक्षकका रूपमा तपाईँले हजारौँ विद्यार्थीसँग सङ्गत गरिसक्नुभयो। तपाईँले ती विद्यार्थीलाई याद नगरे ती विद्यार्थीले तपाईँलाई याद गर्छन्। विद्यार्थीहरूले लोकसेवाको परीक्षामा चाहिँ अलिक बारम्बार दोहोऱ्याउने खालको गल्ती चाहिँ के हुने रहेछ? खासमा के गल्ती गरेर चाहिँ धेरै चाहिँ विद्यार्थी दुर्घटनामा पर्ने रहेछन् परीक्षामा?
मुख्य कुरा परीक्षामा कुनै साथी सफल हुने र असफल हुने भन्ने कुरा उहाँले अध्ययनमा कति निरन्तरता दिनुभयो भन्ने कुरा हुन्छ। कतिपय साथीहरू अध्ययनमा निरन्तरता दिँदै गर्दा पनि असफल भएको, परीक्षामा सफल हुन नसकेका घटनाहरू पनि छन्। त्यो कुरा मुख्य कुरा परीक्षासँग सम्बन्धित र परीक्षा हलमा प्रवेश गरिसकेपछि साथीको मनस्थितिमा, कस्तो मनस्थितिमा उहाँले परीक्षा चाहिँ दिनुभयो, कसरी त्यसलाई ट्याकल गर्नुभयो भन्ने कुरामा पनि धेरै कुरा यसमा जोडिन्छ। मुख्य कुरा त तयारी नै हो, होइन, निरन्तर तयारी गर्ने, अलिक ट्याक्टफुल ढङ्गले तयारी गर्ने। अब अहिले त तपाईँको आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू आइसकेका छन्। अब यहाँबाट यो स्रोत कसैको एउटा व्यक्तिको क्लासको ह्यान्ड्स आउट, होइन, यस एउटा व्यक्तिको बजारको किताब भन्दा पनि अब त विश्व ब्रह्माण्ड नै त्यहीँ छ नि त। तर त्यसलाई कसरी फिल्टर गरेर लिने भन्ने कुरा त हाम्रो आफ्नै हातमा निर्भर गर्छ, होइन। यी कुराहरूलाई हेर्ने र अलि क्रिटिकल्ली अध्ययन गर्ने कुराहरू, तलबाट भन्दा अलि माथिबाट हेर्ने कुरा, विषयवस्तुलाई अलि माथिबाट हेर्ने, त्यसलाई तौलिने कुराहरू, त्यसका चाहिँ सबै डाइमेन्सनहरूको चाहिँ नि तपाईँको चाहिँ नि त्यसलाई त्यो के अरे अध्ययन गर्ने कुराहरू सबै कोणबाट हेर्न पर्यो नि कुनै विषयवस्तुलाई। कुनै विषय आइसकेपछि यसका सबल पक्ष, दुर्बल पक्ष, होइन, यसका चाहिँ नि अवसरका कुराहरू, चुनौतीका कुराहरू, समस्याका कुराहरू, होइन, त्यसका चाहिँ विधि व्यवस्था, सिद्धान्त, होइन, व्यवहारहरू के कस्तो छन्, यी कुरा सबै कोणबाट हेर्न पर्ने कुराहरू रहन्छन्। अब एकतर्फी मात्रै पढेको छु, मैले पढेको छु भन्ने ढङ्गले चाहिँ तयारी गरियो भने त सफल पक्कै भइँदैन, होइन? यी कुराहरूलाई हेर्न पर्छ जस्तो लाग्छ। अब बारम्बार विद्यार्थीले दोहोऱ्याउने गल्ती भनेको चाहिँ अनुशासित ढङ्गले तयारी गर्ने कुराहरू त्यो गर्नै पर्छ। निरन्तर अध्ययन गर्ने कुराहरू, घन्टौँ घन्टा पढ्ने कुरा चाहिँ म त्यसलाई हुन त कसैले पढ्न पर्ला, होइन? अब कसैको दिमागको उसले पनि हुन्छ। मैले भने नि, जस्तो सिकाइका कुराहरू कतिपय हामीले तलैबाट सिक्दै आएका हुन्छ, सानो बच्चादेखि नै सिक्दै आएका हुन्छौँ। कतिपयले त्यही कुरालाई एसएलसी पास गरिसकेपछि सिक्न पर्ने हुनसक्छ, होइन? त्यही कुरालाई जस्तो मैले भने नि, मेरै हकमा मैले जुन परिवारबाट सिक्दै आउन पाएँ त्यो सबैले पाउनु भएको हुन्न नि त। त्यही कुरालाई माथि आएर सिक्नु पर्दा त अर्को तपाईँ 1-1.5 वर्ष त त्यो लाग्ने हो नि त्यही सिक्नलाई पनि। अनि जुन व्यवहारमा अभ्यासमा भएको कुरा हुन्छ त्यो चाहिँ किताब पढेर त त्यो त्यसरी प्राप्त गर्न सकिन्न, होइन? त्यो त जिनमै कोड हुँदै जाने कुरा हो, संस्कारका कुराहरू, होइन?
एकदमै,
त्यो नभएको विद्यार्थीलाई पक्कै पनि अलि बढी मेहनत गर्न पर्छ होला, होइन? धेरै घन्टा पढेर सफल हुने भन्ने चाहिँ म चाहिँ विश्वास गर्दिनँ। 2 घन्टा पढ्यो भने या 3 घन्टा पढ्यो भने उसले निरन्तर पढ्यो भने त्यो सफल हुन्छ जस्तो लाग्छ। त्यो भएर अनुशासित ढङ्गले तयारी गर्ने, म सक्छु भन्ने भावना हुनु पर्यो, आत्मविश्वास हुनु पर्यो कि मुख्य कुरा। कुनै पनि लोकसेवा आयोग मात्रै होइन, कुनै पनि परीक्षामा, कुनै पनि तयार यो प्रतिस्पर्धात्मक परीक्षामा सफल हुनको लागि आत्मविश्वासै मुख्य कुरा हो। मैले गर्न सक्छु भनेपछि त सकिहालिन्छ नि। तपाईँ हाम्रो ब्याकग्राउन्ड उस्तै उस्तै नै हो, होइन? अब कतिपयले बोर्डिङ स्कुलमा पढ्नुभयो होला, अलि बढी प्रिभिलेज पाउनुभयो होला, सहरी क्षेत्रमा हुर्किनुभयो होला। त्यो उहाँले जुन ग्रामीण क्षेत्रको महत्त्व, ग्रामीण क्षेत्रमा हुर्केर पाउने चाहिँ नि त्यो लाभ उहाँले प्राप्त गर्नुभएको हुन्न कि, त्यो काहीँ न काहीँबाट ब्यालेन्स भएकै हुन्छ। हामीले चाहिँ बोर्डिङ स्कुल पढेको जतिको इङ्ग्लिस अङ्ग्रेजी चाहिँ जुन लोकसेवा आयोगको परीक्षाले पनि अङ्ग्रेजीलाई विषयलाई समेटेको छ, त्यो ग्रामीण क्षेत्रमा पढ्ने विद्यार्थीलाई नहुन सक्छ, होइन? यी सबै कुराको ब्यालेन्स हुन्छ कि। अनि पारिवारिक समस्याहरू देखाउनुहुन्छ कतिपय साथीहरूले, मेरो परिवारमा त यस्तो छ। हाम्रो एभरेज परिवारमा हुने समस्या त्यही हो, औसत त्यही नै हो कि यो काम गरेर मैले पढ्नुपर्छ भन्नु। अब कतिपय साथीहरू सेवा प्रवेश गरिसकेपछि त नायब सुब्बा खरिदारमा सेवा प्रवेश गरेका साथीहरू त हामी आफै पनि हो, होइन? त्यो त त्यो काम र अध्ययनलाई त सँगसँगै लिएर जानु पर्यो नि, होइन? पेसालाई सँगसँगै पेसा र अध्ययनलाई लैजाने भन्ने कुरा नि चुनौतीपूर्ण नै कुरा हो, होइन? भले त्यहाँभित्रको सिकाइको कुरा, त्यहाँ गरेका आफूले गरेका प्रत्येक कामको सिकाइ पनि त सिकाइ हो नि त। त्यसलाई चाहिँ एक्जामको कपीमा लैजान सक्ने क्षमता भयो भने त त्यो झन् नाफा भयो। नसक्दा त काम गरेर पढ्ने कुरा पनि म्यानेज गर्ने कुरा नि कठिनै हो नि त। यी सबै कुराहरूलाई हेरेर अनुशासित ढङ्गले आत्मविश्वास चाहिँ दर्बिलो बनाएर पाठ्यक्रमलाई राम्रोसँग अध्ययन गरेर पढ्ने कुराहरू गर्नुपर्छ। कतिपय साथीहरूले त्यही कमजोरी गर्ने कुरा, एक्जाम हलमा आइसक्नु पाठ्यक्रमै थाहा छैन, के तयारी गर्नु। तर मैले चाहिँ क्लासमा भन्दै गर्दा साथीहरूलाई मुख्य दुई तिनवटा कुरा धेरै अब अहिले त अब धेरै जिम्मेवारीतिर लाग्यो, अब कार्यालयको जिम्मेवारीमै बढी खटिन्छ, पढाउन त्यति कम भएको छ। मैले तपाईँको चाहिँ लगभग दैनिक पढाउँदै गर्दा पनि दैनिक जोडिने साथीहरूसँग पनि भन्ने चाहिँ भनेको कसैको करकापमा पढ्न आउनु भएको छ भने आउँदै नआउनुहोस्, जिन्दगी खेर नकाल्नुहोस्, होइन? म भित्रबाट मलाई पब्लिक सर्भिस गर्ने इच्छा छ, म पब्लिक सर्भेन्ट हुन्छु, होइन? राज्यको सार्वजनिक प्रशासन सञ्चालन गर्ने एउटा कर्मचारी हुन्छु, सेवा प्रवाह गर्ने भावनाले म चाहिँ अगाडि बढ्छु भन्ने सोच छ भने तपाईँहरू अध्ययन गर्न आउनुहोस्, परीक्षाको तयारी गर्न। कुनै इन्स्टिट्युटमा आएर बुवाले, बहिनीले, दिदीले भनिदिएको भरमा जोइन भएर चाहिँ अर्थ छैन। म गर्छु भन्ने कुरा त्यहाँभित्रदेखि अटोट हुनु पऱ्यो। अरू त्यसलाई निरन्तर रूपमा पढ्न पऱ्यो, होइन? 2 घन्टा 3 घन्टा कति पढ्नुहुन्छ। अनि सकारात्मक सोच राख्नु पऱ्यो। कुनै पनि विषयवस्तु नकारात्मक ढङ्गले उठेका विषयवस्तुलाई पनि सकारात्मक ढङ्गले उत्तर दिन सक्नु पऱ्यो, सकारात्मक सोच राख्नु पऱ्यो। त्यो त भोलि अब यो हाम्रो त पब्लिक सर्भेन्टको चाहिँ एबिलिटी टेस्ट पनि त हो नि त। त्यो त सार्वजनिक सेवा प्रवाह गर्ने कर्मचारी कति पोजिटिभ र नेगेटिभ छ भन्ने कुरा नि त आउला नि त त्यो क्वेसनमा त, होइन? त्यसले कसरी उत्तर दिन्छ भन्ने कुरा नि त त्यो जाँचकीले त हेर्ला नि त। यस्ता सबै कुराको विश्लेषण गरेर पढ्न पर्छ जस्तो मलाई लाग्छ। म त्यो भन्छु पनि साथीहरूलाई, होइन? अनि त्यो चाहिँ त्यो नगरिदिएको अवस्थामा चाहिँ पटक पटक एक्जाम दिँदा पनि असफल हुने कुराहरू हुन्छन्। तर सङ्घर्षको मैदानलाई नछोडिसकेपछि सफलता भइन्छ।
भनेपछि यसमा चाहिँ कति घन्टा उसले पढ्यो भन्दा पनि कसरी पढ्यो भन्ने कुराले चाहिँ मुख्य अर्थ राख्ने भयो नि त।
मुख्य त्यही नै हो। कति घन्टा पढेर अर्थ छैन। 12 घन्टा आज पढ्ने, भोलि 1 घन्टा नि नपढ्ने गरेर अर्थै छैन। त्यो सकियो, त्यसो गर्ने नै होइन। त्यसलाई के गर्ने भन्दा तपाईँले कति घन्टा दिन सक्नुहुन्छ, सबै कुरा आफ्नो मुख्य कुरा त अब तयारी नै हुन्छ। तयारी गर्न सुरु गरिसकेपछि, परीक्षाको तयारी गर्न सुरु गरिसकेपछि मुख्य चाहिँ अर्को, त्यो चाहिँ सहायक हुँदैन है। त्यो कुरामा चाहिँ पहिला निश्चित हुनुपर्छ। सहायक त्यो हुन्छ भने छैन, कामै छैन। तर मुख्य हुँदा नि कति घन्टा पढ्ने त, कति घन्टा पढ्ने, कति घन्टा विश्लेषण गर्ने, कति घन्टा समाचार सुन्ने, कति घन्टा चाहिँ त्यो पत्र पत्रिका हेर्ने, यसको त टाइम टेबल एउटा हुनुपर्छ होला नि। यसको चाहिँ डाइमेन्सन त धेरै फराकिलो छ त। त्यो सबै कुरालाई कभर गर्ने गरी तपाईँको चाहिँ दिनको 2 घन्टा 4 घन्टा पढ्ने कुरा, निरन्तर पढ्ने कुरा र एउटा अठोट राखेर अगाडि बढ्ने कुरा चाहिँ मुख्य कुरा हो जस्तो लाग्छ। अब यो सफलता र असफलता मैले अघि नै भनिसकेँ, मान्छेको अठोटमा निर्भर गर्ने कुरा हो। त्यो भएर अठोट चाहिँ एउटा म गर्न सक्छु भन्ने अठोट राखेर अगाडि बढ्यो भने पक्कै पनि त्यो घन्टाले चाहिँ निर्भर गर्छ।
यो तपाईँले पढाएका विद्यार्थीहरू चाहिँ केही सफल हुन्छन्, केही असफल हुन्छन् होइन? अब त्यो त दुइटै हुने भए त्यसपछि पनि तपाईँहरूको सम्पर्कमा त पक्कै हुन्छन् होइन? फेरि पनि जोडिराख्छ नि त होइन मार्गदर्शनका लागि त। सफल हुने र असफल हुनेको बिचमा भिन्नता चाहिँ के हुने रहेछ, उनीहरूको त्यो बिचको फरक चाहिँ के? हुन त यहाँले अघि नै सफलताको के के को मानक त भनिसक्नु भएको छ, यद्यपि अझै यसलाई प्रश्न हुने गरी।
अब असफलै म उहाँहरूलाई भन्दै भन्दैन। पहिलो कुरा लोकसेवाको तयारी या कुनै पनि सङ्घर्षको मैदानमा भएको यात्रीलाई असफल भन्नै मिल्दैन। ऊ सङ्घर्षकै मैदानमा छ, उसले एउटा इँटा त थपिरहेकै छ नि, भने लोकसेवै पास नहोला, जीवनमा त त्यो ज्ञान त काम लाग्छ नि उसलाई। नेपालको प्रशासन, इतिहास, कला, साहित्य, संस्कृति, भूगोल, यो सबै कुरालाई समावेश गरेर बनाएको छ नि हाम्रो सार्वजनिक प्रशासन, हाम्रो लोकसेवाको परीक्षाको कोर्स त। यो कोर्सलाई अध्ययन गर्ने मान्छे असफल भन्ने जीवनमा कहिले हुँदै हुँदैन, किन सामाजिक विज्ञानमा पोख्त मान्छे काहीँ पनि असफल हुँदैन उसले। तर परीक्षाकै हिसाबले हेर्ने हो भने चाहिँ ती असफल भएका या परीक्षामा सफल हुन नसकेका साथीहरू र सफल भएका, अब अलिकति तपाईँलाई मैले यो तितो सत्य भन्नै पर्छ, अलिकति हाम्रो संस्कार, हाम्रो सोच चाहिँ सफल भइसकेपछि चाहिँ हामी त्यो सफलताभन्दा अगाडिका सङ्घर्षहरू बिर्सिन्छौँ होइन। त्यो हामीले गरेका थियौँ र भने जस्तो लाग्छ हामीलाई, त्यो हामीलाई भन्न पनि लाज लाग्छ हेर्नुहोस् है। त्यो लजाउन हुन्छ जस्तो, त्यो पर्छ जस्तो मलाई लाग्दैन, किन मैले गरेको सङ्घर्ष त औसत मान्छेको सङ्घर्ष हो नि।
एकदमै।
हजुरले गर्नुभएको सङ्घर्ष औसत मान्छेको, किन लजाउनु पर्यो र होइन? ती कुराहरू नभने। अनि कतिपय साथीहरू त पढाएका, मैले अब भन्नै पर्छ, यो तितो सत्य नै हो, कतिपय पढाएका साथीहरू अफिसर हुने कुरा अब यो सहायक लेभलमा स्थानीय तहमा त धेरै छन् साथीहरू, त्यो चाहिँ टाढिने कुराहरू चाहिँ धेरै छ र त्यो जोडिने होइन भन्दा नि कतिपयले त फेसबुकमै नै साथी नै अनफ्रेन्ड गरेका साथीहरू पनि त्यो किन हो त्यो चाहिँ होइन, त्यो छ। कतिपय त एकदम राम्रो अहिले पनि
त्यो भनेको सफल भएर अगाडि बढ्छन्, त्यसपछि आफूले
त्यो चाहिँ बिर्सिन्छ। निजामती सेवामा त्यो एउटा चाहिँ समस्या छ। जस्तो मैले पनि मेरो गुरुहरू जस्तो क्लासमै गएर नपढे मैले कसैलाई त आदर्श मानेर उहाँलाई गुरु मानेर पढाउँ, तर उहाँसँग गुरुसँगै भेट हुँदा पनि मैले गुरु भन्न नसक्ने कि होइन।
एकदमै।
अब त्यो किन हो यस्तो चाहिँ के भयो यो अब हाम्रो संस्कार होइन, त्यो चाहिँ अलि टाढिने कुराहरू चाहिँ छ पक्कै पनि। त्यो कुरालाई तपाईँको एकतिर रह्यो। अब असफल हुने र सफल हुन नसकेका धेरै साथीहरू त अझै पनि सम्पर्कमा हुनुहुन्छ, कसरी गर्दा राम्रो होला भन्ने कुरै हुन्छ, छलफल हुन्छ। अब क्लासमै गएर पढाउनु नभए पनि फोनमा पनि कुरा हुन्छ, म्यासेजमा गर्नुहुन्छ होइन। एकचोटि जोडिएको साथी त सफल नहुन्जेलसम्म त उहाँले छोड्दै छोड्नुहुन्न, किन नछोड भन्नु, नछोड्नुहोस्, त्यति अठोट भएको मान्छे तपाईँ नछोड्नुहोस्, तपाईँ सक्नुहुन्छ भनिन्छ हामीले पनि। अनि कति एकदम क्यापेबल साथीहरू नि नभएको अवस्था पनि छ कि, जस्तो नलेजको हिसाबले सेक्सन अफिसरकोले जति नलेज राख्छ त्योभन्दा राम्रो नलेज राखेका साथीहरू पनि नासु खरदार पनि हुन नसकेको अवस्था पनि छ। त्यो अवस्थामा पनि उहाँहरू निरन्तर लाग्ने कुराहरू, तपाईँ हामीभन्दा राम्रो ज्ञानमा राम्रो हुनुहुन्छ, कति राम्रो चाहिँ नि तपाईँले अध्ययन गर्नुभएको छ भनिन्छ, थप ऊर्जा हौसला दिने कुराहरू रहन्छ। यही नै हो सिक्ने सिकाउने दौरानमा यही रहने कुराहरू। सफल भएका कतिपय साथीहरूसँग चिया कफी खाँदा त्यो छुट्टै रमाइलो हुन्छ, ल आउनुहोस् बसौँ भनौँ, साथीभाइ भनौँ होइन, त्यही त हो, यही नै छ।
जस्तो लोकसेवाको प्रश्नको चाहिँ जस्तो तपाईँहरूले जुन बेलामा परीक्षा दिनुभयो र आजसम्म जसरी परीक्षा चलिरहेछ, यो प्रश्नको ट्रेन्ड उस्तै छ वा कस्ता खालका प्रश्नहरू आउँछन्?
अब हामीभन्दा नि धेरै पहिलादेखि लोकसेवा आयोगको परीक्षा दिएर आउनुभएका दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, त्यो उहाँहरूको बेलाको र अहिले तुलना गर्दा त धेरै फरक छ जस्तो लाग्छ मलाई। तर अब हामीले दिँदा पनि अलि स्ट्रेट फरवर्ड क्वेसनहरू बढी आउने कुराहरू होइन, अलि सजिलो के त्यो बेलामा, किनकि परीक्षाको तयारी अलि अप्ठ्यारो थियो नि त होइन, तयारी गर्ने कुरा। अब अहिले चाहिँ त्यो कुरा चाहिँ अब अलि बढी विश्लेषणात्मक हुनुपर्छ। एक त प्रतिस्पर्धाको दायरा फराकिलो बन्यो होइन, अलिक कठोर बन्यो कि प्रतिस्पर्धा अहिले। अनि अहिले तपाईँको ज्ञानको पनि त्यो बेलामा औसत फरक हुन्थ्यो भने अहिले धेरै ज्ञानमा मान्छेको मैले यसो विचार गर्दा यो लोकसेवा मात्रै होइन, हरेक कुरामा ज्ञानमा भास्ट डिफ्रेन्स छ कि होइन। जसले साधना गर्छ, जसले तपाईँको चाहिँ नि अध्ययन गर्छ, त्यो मान्छे एकदम तिखारिएको होइन। अनि अध्ययन गर्न खोज्ने र तपाईँको चाहिँ नि ज्ञान लिन खोज्नेलाई त अहिले त यो संसारै ब्रह्माण्डै नै छ नि त हामीसँग त होइन। अब नखोज्ने त पक्कै पनि पछाडि पऱ्यो पऱ्यो हेर्नुहोस् होइन। त्यो भइसकेपछि यो फरक त अलि अलि ग्याप बढी भएको अवस्था छ होइन। त्यो भइसकेपछि यसलाई चाहिँ तपाईँको यो अध्ययनलाई निरन्तर दिने कुराहरू र यो तपाईँको चाहिँ नि उसमा पनि निर्भर गर्छ जस्तो मलाई लाग्छ। क्वेसन चाहिँ अहिले विश्लेषणात्मक क्वेसनहरू बढी सोध्ने कुराहरू
भनेको विगतका कस्ता खालका प्रश्न हुन्थे, अहिलेका कस्ता, एउटा दुईवटा प्रश्नको नमुना।
त्यो बेलामा ठ्याक्कै ठ्याक्कै जस्तो अब तपाईँको सार्वजनिक प्रशासन भनेको के हो है, सार्वजनिक प्रशासनका मुख्य समस्याहरू उल्लेख गर्नुहोस् भनेर हिजो सोध्थ्यो भने अब अहिले चाहिँ सार्वजनिक प्रशासनमा तपाईँको चाहिँ नि यो आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग होइन ले के कस्तो तपाईँको चाहिँ नि फाइदा वा बेफाइदा चाहिँ हुनसक्छ होइन। सार्वजनिक प्रशासनको तपाईँको चाहिँ नि विकासको निमित्त, सार्वजनिक प्रशासनको तपाईँको चाहिँ प्रभावकारिताको निमित्त आर्टिफिसियल इन्टेलिजेन्सलाई कसरी प्रयोग गर्न सकिन्छ, विश्लेषणात्मक समीक्षा गर्नुहोस् भनेर यस्तो टाइपले योभन्दा पनि फरक हुनसक्छ। अलिक जटिल नै टाइपका क्वेसनहरू अहिले सोधेको जस्तो मलाई लाग्छ। हामीले हिजो 70-72मा सोध्ने गरेको क्वेसन, त्योभन्दा अगाडिका नै ओल्ड क्वेसनहरू हामीले हेर्छौँ होइन। भले परीक्षा तपाईँ त्यो बेलामा परीक्षाको तयारी नै कठिन थियो, स्रोत पाउने कुरा नै कठिन थियो होइन।
एकदमै एकदमै।
अब अहिले त हरेक मन्त्रालयले निकाल्ने बुलेटिनहरू, हरेक प्रशासनिक पत्रिकाहरू कति निस्किन्छन्। अब राम्रोसँग हेर्ने हो भने मिडियाहरू, राम्रा मिडियाहरू छन् होइन। ती मिडियाका समाचारहरू पनि सबैको पहुँचमा छन्। अनलाइनमा सबै अनलाइन मिडियाहरू छन्। अहिले त धेरै छापाभन्दा पनि अनलाइन मिडियाहरूमा मजाले समाचार हेर्न सकिन्छ। त्यहाँको सम्पादकीयका कुराहरू, विचार अभिव्यक्तिका कुराहरू, अब धेरै अवसर छ नि अहिले त। त्यो भएर नि ती कुराहरूको कारणले नि यो परीक्षाको चाहिँ अलिक टफ भएको जस्तो लाग्छ। पक्कै पनि टफ हो अहिले। अहिले क्वेसन मैले अहिले उदाहरण पनि दिइसकेँ, स्ट्रेट फरवार्ड कुराहरू हुन्थ्यो भने भले उत्तर त विश्लेषणात्मकै लेख्नु पर्थ्यो त्यसमा नि, तर सोध्ने कुरा नै अहिले चाहिँ के सोधे हो के सोधे हो भने जस्तो त्यो टाइपको अलि चाहिँ चेन्ज भएको जस्तो लाग्छ।
पहिलेभन्दा हो हो। केआर सर, जस्तो यो अहिले अब एआईको यहाँले ठ्याक्कै सन्दर्भ पनि निकालिहाल्नुभयो, आर्टिफिसियल इन्टेलिजेन्सको एआईको प्रयोग चाहिँ जस्तो यस्तो सिक्ने विद्यार्थीहरूले जसरी गरिराखेका हुन्छन्, यसले प्रभावकारिता ल्याउँछ कि झन् तपाईँको गलत बाटोमा पनि लान्छ? जस्तो एआईले त राम्रोसँग चाहिँ उसले कमान्ड पाएन भने त गलत सूचनाहरू दिइराखेका हुन्छ होइन, उसलाई दिने प्रम्प्ट चाहिँ सत भनेको चाहिँ सही परेन भनेदेखि त गलत दिन्छ, भनेको उसले त गलतै लिने भयो फेरि स्टुडेन्टले होइन। यसको प्रभाव चाहिँ कस्तो छ?
पक्कै पनि अब यो एआईलाई हामीले एआईलाई छलेर, एआईलाई पछाडि पारेर अब हामी अगाडि बढ्न सक्दैनौँ होइन।
सक्दैन।
किनकि अब आर्टिफिसियल इन्टेलिजेन्सको युगमा हामी त्योभन्दा नि अगाडि जाने अवस्थामा पुगिसक्यौँ। त्यो भइसकेपछि अब यसले अध्ययनलाई धेरै सजिलो बनाएको छ होइन।
हो हो,
सँगसँगै यो सब अहिले तपाईँले भन्नुभएको जस्तो चुनौतीका कुराहरू पनि जोडिएर आउँछन्। यसले सबै सूचना सही दिन्छ जस्तो पनि लाग्दैन होइन। त्यो सूचना चाहिँ सही हो कि होइन त्यसलाई विश्लेषण गर्ने कुरा र भेरिफाई गर्ने कुरा चाहिँ परीक्षार्थीको हातमा हुन्छ होइन। तयारी गरिरहनुभएका साथीहरूले त्यसलाई भेरिफाई गर्ने कुराहरू रहन्छ। तर अब पक्कै पनि परीक्षाको तयारीमा चाहिँ यसले सहजता ल्याएको छ। त्यसलाई सही गलत छुट्याउने कुराहरू र त्यसकोलाई सही कमान्ड दिएर सही सूचना निकाल्ने कुराहरू र त्यसको भेरिफाई गरेर त्यसलाई चाहिँ नि तपाईँको अब हुबहु लेख्ने कुरा नै होइन नि त, ज्ञान लिने कुरा हो।
एकदमै।
त्यसबाट चाहिँ विश्लेषण गर्ने कुरा हो, विश्लेषणात्मक शक्ति बढाउने कुरा हो। त्यो चाहिँ अवसरकै रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ। अब अन्धाधुन्दा प्रयोग गऱ्यो भने त कुनै पनि कुरा एआई मात्रै होइन, कुनै पनि कुराले सही नतिजा दिन्छ जस्तो लाग्दैन। त्यसको चाहिँ विवेकशील प्रयोगै गर्नु पर्यो।
दिउँसभरि जागिर खाएर अब सार्वजनिक प्रशासनकै मात्रै भएन, अन्य पनि जागिर हुने भयो होइन, अन्य खालका कामहरू पनि गरेर दिउँसभरि काम गरेर लोकसेवाको तयारी गर्ने खालको मान्छेले चाहिँ कसरी तयारी गर्दा राम्रो होला? तपाईँको सुझाव के छ यसमा?
अब मैले अघि पनि भनिसकेँ, तयारी सँगसँगै आफ्नो पेसागत जीवनलाई अगाडि बढाउने साथीहरूलाई अवसर पनि हुन्छ, चुनौती पनि हुन्छ। समयको म्यानेजमेन्ट सबैभन्दा उहाँहरूको चुनौतीको विषय हो भने उहाँहरूको अवसर, उहाँहरूले प्राप्त गर्नुभएको अवसर भनेको त्यो उहाँले दैनिक गर्ने क्रियाकलापलाई पनि लोकसेवा तयारीसँग जोड्न सक्नुहुन्छ। अझ सार्वजनिक प्रशासनमै नायब सुब्बा र खरिदार तहको या यस प्रशासनको कुनै जिम्मेवारीमा रहनुभएका साथीहरू हुनुहुन्छ भने त उहाँले छुट्टै लाभ प्राप्त गरिहाल्नुभयो होइन।
उहाँले त्यहाँ गर्ने दैनिक क्रियाकलाप नै, जस्तो गृह मन्त्रालयमा बसेर काम गर्नुहुन्छ, महिला बालबालिका मन्त्रालयमा काम गर्नुहुन्छ भने त्यहाँ गर्ने क्रियाकलापहरू, त्यहाँ सम्पादन हुने कार्यहरू त त्यही सार्वजनिक प्रशासनकै एउटा अङ्ग नै हुन्। नेपालको शान्ति सुरक्षाको कुरा गृह मन्त्रालयले गर्छ भने शान्ति सुव्यवस्थाको अवस्था कस्तो छ नेपालमा, होइन, भोलि क्वेसन सोद्धा त त्यो त त्यहीँ बसेको साथीले जस्तो राम्रो उत्तर त कसैले नलेख्ला नि त। मैले भोलि उपसचिवको तयारी गर्छु या सहसचिवको तयारी गर्छु भने स्थानीय तहको चाहिँ प्रमुख प्रशासनिक अधिकृतको रूपमा रहेर काम गर्दै गर्दा मैले सँगालेका अनुभवहरू जतिको त सुनौलो त्यो अवसर त मलाई अरू बाहिर बस्ने त्यहाँ त्यो जिम्मेवारी नलिने साथीहरूलाई त नहोला नि त, होइन। त्यो भइसकेपछि अवसर पनि छ पक्कै पनि। त्यहाँको ज्ञानलाई आफ्नो चाहिँ त्यो व्यावहारिक ज्ञान जुन हुन्छ नि हामीले प्राप्त गर्छौँ कामको सिलसिलामा, त्यसलाई लिएर गएर तपाईँको चाहिँ नि हाम्रो परीक्षाको कपीसम्म लैजाने कुरा अब आफ्नो क्षमतामा निर्भर गर्छ, त्यो गर्न त कसरी लैजाने भन्ने कुरा। त्यो लान सक्ने हो भने त त्यो थप प्लस पोइन्ट हो। अब निजी क्षेत्रमा अन्य क्षेत्रमा काम गर्ने साथीहरूलाई पनि पक्कै पनि अलिक सोचाइको दायरा काम गर्न गइसकेपछि पेसागत जीवनमा प्रवेश गरिसकेपछि विद्यार्थी जीवनभन्दा अझ अझ फराकिलो हुन्छ चाहिँ जस्तो मलाई लाग्छ। भोगाइका कुराहरूले नि त सिक्ने कुरा न हो मान्छेले। तपाईँसँग भोलि यो मानव सम्बन्धको जालो त हो नि, हाम्रो चाहिँ जिन्दगी नै यही त हो नि, होइन?
एकदमै।
यो मानव सम्बन्धलाई विकास गर्दै जाँदा थपमा आजभन्दा भोलि, भोलिभन्दा पर्सि साथीहरू बन्दै जाँदा या पेसाकर्मीहरूको चाहिँ सङ्गत बढ्दै जाँदा त्यसले प्राप्त गर्ने ज्ञानले त पक्कै पनि सहयोग गर्छ। विषयवस्तुभन्दा कहिलेकाहीँ लाग्न सक्छ यो विषयवस्तुभन्दा बाहिरको ठाउँमा म काम गरिरहेको छु, मैले परीक्षालाई तयारी गर्न सकेको छैन, त्यस्तो सोच राखियो भने चाहिँ समस्या पर्न सक्छ। न त त्यो बिचमा नै समय निकालेर पढ्ने कुरा, त्यो चुनौती र अवसर दुइटै छन्।
केदार सर, मैले यो के विद्यार्थीको सुनेको छु, सायद त्यो होला पनि कि अङ्ग्रेजी कमजोर भएर कतिपय त प्रक्रियामै सहभागी हुन्नन्। अब त्यहाँ प्रक्रियामा सहभागी भइसकेकाहरू पनि अङ्ग्रेजी सुधार्ने विषयलाई चाहिँ फेरि त्यसलाई चाहिँ जटिल बनाइराखेको जस्तो चाहिँ देखिँदो रहेछ, होइन? परीक्षाको तयारी नै गर्ने भइसकेपछि उनीहरूले चाहिँ अङ्ग्रेजीलाई चाहिँ कसरी सुधार्न सक्छन्, के गर्नुपर्छ त्यसका लागि, के छ अभ्यास, के छ तपाईँले देखा, के छ अनुभवको आधारमा यसलाई अलिकति वस्तुनिष्ठ ढङ्गले?
अब यसमा मैले भने अङ्ग्रेजी नै नजानेर यो सार्वजनिक सेवामा प्रवेश गर्न नसके भन्ने कुरालाई चाहिँ मैले स्वीकार गर्न सक्दिनँ, गर्दिनँ नै, होइन। अब तपाईँको यो लोकसेवा आयोगको परीक्षा जुन हाम्रो परराष्ट्र सेवाको परीक्षा बाहेक, परराष्ट्र सेवामा नि एउटा पेपर दुईवटा पेपर कति छ, त्यो बाहेक तपाईँको अन्य चाहिँ सेवाभित्र होइन हामीले चाहिँ समावेश गरेको हाम्रो पाठ्यक्रममा भएको अङ्ग्रेजी भनेको सामान्य चाहिँ 9-10 कक्षाको अङ्ग्रेजी हो, बढी हुँदा 11-12 कक्षासम्मको अङ्ग्रेजी हो। त्यो हामीले पढेर आइसकेकै विषय हो, हामीले पास गरेरै आएको विषयवस्तु हो। त्यो वर्ड मिनिङका कुराहरू अनि ग्रामरका कुराहरू होइन, यो सिन्ट्याक्टिक एबिलिटी, यो विषयवस्तु मलाई त्यस्तो जटिल हो जस्तो लाग्दैन, किनकि म आफै पनि सरकारी स्कुलमा पढेर आएको हो, इङ्ग्लिसमा त्यति अब्बल मान्छे पनि होइन, होइन। अब मैले धेरै साथीहरू हाम्रै ब्याकग्राउन्ड जुन हरेक किसिमले मध्यमवर्गीय ब्याकग्राउन्ड, ज्ञानको हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले सबै किसिमले मध्यमवर्गीय ब्याकग्राउन्डका साथीहरू धेरै सेवाभित्र हुनुहुन्छ र सेवा बाहिर पनि तयारी गर्ने साथीहरू धेरै त्यो ब्याकग्राउन्डको हुनुहुन्छ। अब भले अब त्यहाँ कति सामान्य त तपाईँको अब माथिल्लो ब्याकग्राउन्डका पनि हुन सक्नुहुन्छ, त्योभन्दा तल्लो पनि हुन सक्नुहुन्छ, तर औसतलाई हेर्दाखेरि त्यो हुनुहुन्छ। अङ्ग्रेजी नजानेकै कारण अब परराष्ट्र सेवा चाहिँ हुनसक्छ, उहाँ नजान सक्नुहुन्छ, त्यहाँ परीक्षा नै नदिने कुराहरू रहन सक्छ, तर अन्य सेवाभित्र चाहिँ यस्तो हुँदैन। त्यसलाई निरन्तर अध्ययन गर्ने कुरा नै त्यसमा जोडिन्छ, त्यसलाई थप ज्ञान लिने कुराहरू, त्यस्तै बजारमा त्यो किसिमको स्रोत सामग्रीहरू सङ्कलन गर्ने कुराहरू र त्यसलाई निरन्तर अध्ययनकै एउटा पाटोको रूपमा लिने कुरा र विकास गर्दै जाने कुरा नै हो। वर्ड मिनिङ त अब तपाईँ जानेरै त जन्मेकै त पो आउँछ, होइन? त्यो त पढ्ने कुरा नि तपाईँ हामीले आज 10वटा प्रत्येक ल आजको दिनदेखि 30 दिनसम्म 10-10वटा दिनको वर्ड मिनिङ म हेर्छु, त्यो डिक्सनेरी पल्टाउँछु भनौँ भने त तपाईँले त 30 दशम 300वटा त जानिसक्नुभयो त भोकाबुलरी।
एक महिनामा।
त्यो किसिमको चाहिँ अठोटै हुनुपर्छ र त्यसलाई निरन्तर दिनुपर्छ जस्तो लाग्छ। त्यही नजानेर चाहिँ मलाई लाग्छ त्यो असफलै हुने, इक्जाममै आउन नसक्ने, तयारी नै गर्न नसक्ने चाहिँ हुन्छ जस्तो लाग्छ।
यसमा जस्तो सामान्य ज्ञानको भूमिका त महत्त्वपूर्ण नै हुने भयो, यहाँले अघि नै भनिसक्नुभयो, किताबदेखि समाचारदेखि बुलेटिनदेखि दिग्दर्शनदेखि सबै चिज पढ्नुपर्छ भने सबै थाहा त हुनै परिहाल्यो।
सामान्य ज्ञान पढ्ने पनि त तरिकाहरू हुन्छ होला नि त होइन? जस्तो अनि अब त्यो पढेका कुराहरूलाई पनि त नोट बनाउने कुराहरू हुन्छ होला, वा बजारमा पाउने नोटहरू अहिले त अब फोटोकपी पसलहरूबाट चाहिँ व्यापक चाहिँ तपाईँको चिटको जसरी चाहिँ नोटहरू पनि पर्याप्त पाइन्छ होइन? अब पुस्तकै पछि मात्रै लाग्ने होला के होला होइन? यसमा चाहिँ ठ्याक्कै सामान्य ज्ञान पढ्ने खालको टेक्निक केही छ त्यस्तो भनेदेखि त्यो, र तपाईँले नोट चाहिँ आफूले पढेका कुराहरूलाई चाहिँ उसले चाहिँ कसरी नोट बनाउन सक्छ वा बजारको नोट किनेर चाहिँ हुन्छ?
मैले ठ्याक्कै भन्दा त मेरो दृष्टिकोणबाटै भन्ने, सबैको आफ्नो तरिका हुनसक्छ पढ्ने, सामान्य ज्ञान मात्रै नभएर हरेक कुरा विषयगत कुराहरू पनि, वस्तुगत मात्रै नभएर विषयगत प्रश्नको सवालमा पनि आफ्नो तरिका ढाँचा हुनसक्छ।
एकदमै
मैले सेयर गर्ने कुरा, मैले क्लासरुममा गरेँ साथीभाइलाई भन्ने कुरा त मेरै दृष्टिकोणबाट भन्ने हो।
हो।
मैले हिजो गरेर म सकल भएको कुरालाई नै सेयर गर्ने कुरा न हो होइन। त्यसमा मैले हेर्दा चाहिँ अब यो इतिहासको अध्ययन गर्दा मलाई चाहिँ मैले एकदम गौरव फिल गरेर गर्थेँ होइन। तपाईँको चाहिँ ओहो यस्तो देशमा रहेछौँ हामी, यस्तो मान्छे जन्मिएको देश रहेछ, त्यो फिल गर्नु पऱ्यो कि त्यो कुरालाई। त्यो मूर्त र अमूर्त हुन्छ नि विषयवस्तुहरू, त्यसलाई चाहिँ अमूर्त कुरालाई मूर्त बनाउनु पऱ्यो कि फिल गर्ने होइन, आफूभित्र चाहिँ त्यसलाई फिल गर्ने कुराहरू हो। पृथ्वीनारायण शाहको चाहिँ त्यो हामीले नुवाकोटको साततले दरबार पढ्दै गर्दा आहा साततले दरबार है नुवाकोटमा रहेछ, कस्तो राम्रो, हिजो पृथ्वीनारायण शाह जतिको चाहिँ राष्ट्रको एकीकरण गर्ने मान्छे बसेको दरबार होइन। त्यो किसिमले एउटा गौरवबोध गर्ने कुरा। अर्को यो घटनाक्रमलाई एकअर्कासँग जोड्दै लैजाने कुरा होइन। अब तपाईँको सुरुदेखि अन्त्यसम्म जोड्ने हो कि अन्त्यदेखि, मैले घटनाक्रमहरू पढ्दा चाहिँ यो इतिहासको जुन घटनाक्रमहरू छ नि त्यसलाई चाहिँ तलदेखि माथि या माथिदेखि तल त्यसलाई जोड्दै चाहिँ सिन्क्रोनाइज गर्दै जाने कुरामा चाहिँ त्यसरी अध्ययन गर्थेँ। लोकसेवाको जुन पक्कै पनि यो सामान्य ज्ञान सम्झिने कुरामा धेरै साथीहरूले सोध्ने कुरा कसरी सम्झिने, आफूसँग रिलेट गर्ने हो कि। जस्तो तपाईँसँग मेरो कुनै कुरा जोडियो होइन, तपाईँको के अरे साबिक बेलकोट गाविस होइन, साबिक बेलकोट गाविसको नुवाकोट विजय गर्दा बेलकोट के अरे पृथ्वीनारायण शाहले बेलकोट आक्रमण गरेका कुराहरू त्यो कुरा तपाईँलाई सम्झिनु, ओहो उहाँको माधव दाईको घर त्यहाँ होइन। त्यो किसिमले आफूलाई जोड्दै जाने कुरा, आफ्ना घटनाक्रमहरूसँग जोड्दै जाने कुरा।
कम्प्युटरमा चाहिँ सेपरेट फाइल बनाएर सेभ गरे जस्तो।
म यति 50 सालको घटना कुनै हो भने 50 सालमा मेरो जन्ममितिमा यस्तो भएको छ होइन, त्यो कुराहरू त्यसलाई चाहिँ जोड्दै जानु पऱ्यो कि, सम्बन्ध बनाउनु पऱ्यो कि, हरेक कुराको चेन बनाउनु पऱ्यो। त्यो गर्दा बिर्सिँदैन जस्तो लाग्छ मलाई। अनि निरन्तर अध्ययनै हो मुख्य कुरा। आज 25 पेज सामान्य ज्ञान पढिदियो, एकदम फुर्सद भयो, आज 12 घन्टा पढ्ने, 25 पेज पढेर छोडिदियो, त्यसपछि 7 दिनपछिसम्म नरहेको त सकिगयो नि त्यो होइन। तर आज हेरेका कुरालाई तीमध्ये नै अलि जटिल कुरा छ भने भोलि फेरि त्यसलाई हेर्ने, पर्सि अलिअलि हेर्ने, सर अनि चौथो दिन त्यो सबै एकचोटि सर रिभाइज गर्ने, त्यो गर्दै जाने। मुख्य कुरा भनेको एकअर्कालाई घटनाक्रमलाई जोड्ने कुराहरू, इतिहाससँग गौरव गर्ने कुराहरू, भूगोलसँग आफूलाई चाहिँ नि साक्षात्कार गराउने कुराहरू, त्यहाँ जाँदा त्यस्तो हुने रहेछ, यहाँ यस्तो रहेछ होइन, आफूले फिल गरेर पढ्ने कुरा, त्यसलाई टच गरेर छोएकै छु जस्तै गरी पढ्ने कुरा होइन। सामान्य ज्ञान त त्यसरी सम्झने। अब सामान्य ज्ञानभित्र नि अब मुख्य कुरा त यो करेन्ट अफेयर्सहरूमा एकदम चाहिँ बाठो हुनु पऱ्यो, त्यसमा ट्याक्टफुलनेस हुनु पऱ्यो। त्यसमा चाहिँ समाचार सुन्ने कुराहरू होइन, समाचार नै अब कस्तो समाचार सुन्ने हो होइन, अब त्यो अहिलेको जस्तो फेसबुक मिसइन्फर्मेसन व्यापक छ हेर्नुहोस्, त्यो मध्ये सही इन्फर्मेसन कुन चाहिँ मिडियाले दिन्छ त होइन, आफूले विश्वास गरेको मिडियालाई छनौट गर्ने कुरा।
अहिले त मिसइन्फर्मेसनको बाढी छ फेरि।
त्यसको नि अब सबै दिनभर मिडिया सुनेर त हामी पढ्न सकिन्न, पेसागत जीवनका कुराहरू हुन्छन्, अब अध्ययनकै कुरा पनि हुन्छ होइन। त्यो मध्ये कति कुन बुलेटिन सुन्ने हो आफूले, कुन टाइममा हेर्ने हो, त्यो कुरा निर्धारण गर्ने कुरा, अनि पत्र पत्रिका पढ्ने कुरा। विषयगत तयारीले पनि वस्तुगत तयारीलाई सहयोग गरिरहेको हुन्छ, वस्तुगत तयारीले पनि विषयगत तयारीलाई सहयोग गरिरहेको हुन्छ। त्यो सबै कुरालाई जोड्दै जाने कुरा चाहिँ मुख्य हो जस्तो लाग्छ। मुख्य कुरा त समय दिने कुरा र निरन्तरता दिने कुरा नै हुनपर्छ। त्यसमा पनि त्यो सामान्य ज्ञानको विषयमा पनि त्यही नै हो जस्तो लाग्छ।
केआर सर, यहाँको चाहिँ यो अनुभवमा आधारित जवाफ खोज्ने प्रश्न गर्न चाहेँ मैले कि यहाँले अघि नै भन्नुभयो सार्वजनिक सेवा भनेको चाहिँ एकदम महत्त्वपूर्ण कुरा, जनतासँग जोडिने, त्यहाँ गएर चाहिँ काम गर्दाखेरि एउटा खालको राम्रो हुन्छ, पोस्चर बन्छ र चाहिँ एउटा चाहिँ रेस्पेक्ट पाउने चाहिँ यो चाहिँ काम हो भन्ने कुरा चाहिँ जुन सुरुमा इमेजिन गर्नुभयो तपाईँले। काम गरेको यत्रो समय भयो, तपाईँले सोचेको र अहिले भोगेको के रहेछ यो वास्तविकतामा चाहिँ सोचे जस्तै हुँदो रहेछ सार्वजनिक प्रशासन?
अब सोच्ने के सोचिन्छ भन्ने कुरा हुन्छ, सोचाइ कस्तो राखेर प्रवेश गरिन्छ भन्ने कुरा नि हुन्छ। अब सार्वजनिक सेवा प्रवाह गर्ने र सेवा प्रवाहलाई सरलीकरण गर्ने कुरा होइन, अनि आफू चाहिँ
चाहिँ यो पब्लिक सर्भेन्टको रूपमा आफूलाई विकास गर्ने कुरा होइन, र जुन सर्भिस डेलिभरीको पोइन्टमा आफू बसिन्छ त्यहाँ बसेर जनतालाई सन्तुष्टि प्रदान गर्ने कुरा, सेवाग्राहीलाई भनौँ न हामी, सेवाग्राहीलाई सन्तुष्टि प्रदान गर्ने कुरा, त्यो कुरालाई मुख्य चाहिँ नि केन्द्रबिन्दु राखेर चाहिँ हामी त्यो सोच राखेर प्रवेश गरेका छौँ भने पक्कै पनि सन्तुष्टि त प्राप्त हुन्छ नै होइन।
हजुर,
अब अन्य उद्देश्य छ तपाईँ चाहिँ नि भने त त्यो के के उद्देश्य व्यक्तिको आफ्नो आफ्नो चरित्र अनुसार, आफ्नो हुर्काइ अनुसार, संस्कार अनुसार उद्देश्य हुनसक्छ। अब मुख्य हाम्रो जिम्मेवारी नै त्यही भएको हुनाले त्यो उद्देश्य राखेर हामी प्रवेश गर्दै गर्दा मलाई लाग्छ सन्तुष्टि नै मिल्छ जस्तो लाग्छ। मेरो आफ्नो अनुभवमा पनि मैले सेवा प्रवाह गरेको ठाउँमा मैले चाहिँ तपाईँको आफूले असल नियतले गरेका कामहरूमा मैले तपाईँ चाहिँ नि पश्चाताप गर्नु परेको पनि छैन। हामीले जिम्मेवारी निर्वाह गर्दा चाहिँ मनसाय गलत राखेर काम गरिएन भने मैले साथीभाइलाई पनि भन्छु, पोइन्ट परीक्षा तयारीमा पनि डराउनु पर्ने त्यस्तो अवस्था पनि हुँदैन होइन। सार्वजनिक जिम्मेवारी हो, पक्कै पनि खबरदारी हुन्छ। त्यो खबरदारीलाई इग्नोर गर्ने कुरा, त्यो खबरदारीलाई चाहिँ तपाईँको बाइपास गर्ने कुरा त्यो गलत हुन्छ। त्यो गरियो भने चाहिँ सार्वजनिक खबरदारी चाहिँ एउटा हाम्रो सेवा प्रवाहकै अङ्ग हो होइन। सार्वजनिक जवाफदेहिता हाम्रो यो सार्वजनिक जीवनको एउटा अङ्ग हो भनेर बुझियो भने मलाई लाग्छ यो हामीलाई ठुलो विषय हो जस्तो लाग्दैन होइन। त्यसलाई अन्यथा लिने, झर्को मान्ने, यिनीहरूको के मैले के खाइदिएर छु भन्ने खालको सोच राख्ने होइन। त्यो चाहिँ यिनीहरूले चाहिँ के गरेका छन् र भन्ने खालको जस्तो सेवाग्राहीले कहिलेकाहीँ कुरा नबुझ्ने कुरा पनि रहन सक्छ। कानुनको जति हामीले अध्ययन गरेका हुन्छौँ त्यो सेवा लिन आएको सेवाग्राहीले त्यति अध्ययन नगर्नु भएको हुनसक्छ होइन। सेवाग्राहीलाई केन्द्रबिन्दुमा राखेर हामीले सेवा प्रवाह गर्ने कुरा हो नि। सबै कुरा उहाँले जान्नुपर्छ भन्ने कुरा छैन। भले जनताको एउटा नागरिकको हैसियतले कानुन जान्न र मान्न त पर्छ होइन, तर सबै कुरामा त पोख्त त मान्छे हुन्न नि। हामीले जति जाने हुन्छौँ, हामी जुन फेरि हामीलाई नि सबै थाहा नहुन सक्छ नि। हामीले प्रवाह गर्ने सेवा प्रवाह गर्ने कुरामा चाहिँ हामीले जाने हुनु पर्यो मुख्य कुरा होइन। र त्यहाँ चाहिँ हामी जतिको उहाँले नजाने हुनसक्छ। त्यस्तो अवस्थामा उहाँलाई बुझाउने कुरा, झर्को नमान्ने कुरा र सन्तुष्ट बनाएर चाहिँ सेवा प्रवाह गरेर पठाउने कुरा त्यो मुख्य जिम्मेवारी हो होइन। सार्वजनिक जिम्मेवारीमा बसिसकेपछि हुने खबरदारी, सार्वजनिक जिम्मेवारीमा बसिसकेपछि हामीले गर्नुपर्ने पारदर्शिता, हामीले गर्नुपर्ने आचरण अनुशासनका पालना गर्नुपर्ने नियमहरू, त्यो पालना गरिएन, त्यो चाहिँ जिम्मेवारीबाट च्युत भयो, त्यस्तो अवस्थामा त पक्कै पनि सजाय हुन्छ। ती कुराहरूलाई पनि स्वीकार गर्नुपर्छ। यो पेसागत जीवनको एउटा पाटोको रूपमा लिने कुराहरू र आफूले मलाई लाग्छ म चाहिँ त्यो मैले गर्ने व्यवहारकै मैले चाहिँ तपाईँको त्यो अर्कोबाट पनि व्यवहार त्यही प्राप्त गर्छु भन्ने जस्तो मलाई लाग्छ कि। मैले राम्रो व्यवहार तपाईँसँग गरेँ, राम्रो चाहिँ ढङ्गले सेवा प्रवाह गरेँ भने तपाईँले पनि राम्रै व्यवहार गर्नुहुन्छ। अब अहिले तत्काल नगर्नु होला, नबुझ्न पनि सक्छ, कसैले मिसगाइड गरिदिया हुन पनि सक्छ होइन। हाम्रो सोच, हामीले सार्वजनिक जिम्मेवारीमा बसेका मान्छेहरू राजनीतिज्ञ होस् कर्मचारी होस् हेर्ने सोच पूर्वाग्रही नै हुनसक्छ कसैको होइन। किनकि अब यो त विशाल समुद्र सरह चाहिँ मान्छेहरू हुनुहुन्छ, त्यो मानिस अनुसारका दिमाग फरक फरक छन् होइन। अब कसैले मिसगाइड गरेर पठाइदिए पनि हुनसक्छ। त्यस्तो अवस्थामा सकेको अवस्थामा बुझाउने कुराहरू रहन्छ, यस्तो होइन है यो हो भनेर। नसक्दा नि आफ्नो जिम्मेवारी पुरा गर्ने कुरा हो। कसैसँग डराएर, कसैसँग भागेर, कसैसँग चाहिँ झुकेर होइन, कानुनकै उल्लङ्घन गरेर हिँड्न हुँदैन। कानुनको सही पालना गर्ने कुरा, कानुनको शासन, सुशासन, यो आचार संहिताका कुराहरू, हाम्रो आचरण अनुशासनका कुराहरू, अनि हामीले यो मानवीय मूल्य मान्यताका कुराहरू हुन्छन्, मर्यादाका कुराहरू हुन्छन्, हाम्रा व्यवहारका कुराहरू हुन्छन्, यिनलाई सही ढङ्गले लैजाने कुरा चाहिँ कोड अफ कन्डक्टका कुराहरू पालना गर्ने कुरा चाहिँ त्यसलाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ। मैले चाहिँ म असन्तुष्ट छैन सार्वजनिक सेवामा जति दिन मैले काम गरेको छु आजका दिनसम्म म असन्तुष्ट छैन। मलाई गुनासो पनि कुनै कुरामा छैन। मैले धेरै जिम्मेवारीमा काम गरेँ होला, सङ्घीय मन्त्रालयदेखि अहिले स्थानीय सरकारसम्म काम गर्दै गर्दा यस्तो नै यो जागिर खाएर गलतै गरिएछ है भने जस्तो चाहिँ आजका दिनसम्म चाहिँ मलाई लागेको छैन। भोलिको दिनमा के हुन्छ आफ्नो ठाउँमा रहला, आजैको दिनसम्म चाहिँ छैन।
जस्तो कर्मचारी काम गर्न जाने बेलामा जस्तो परीक्षा त पास भयो, सबै थोक भयो, तालिम पनि सेवाकालीन तालिम पनि केही प्राप्त गर्ला मान्छेले भनेको त्यहाँ जानेले, यद्यपि उसले कर्मचारी भएर नयाँ कर्मचारी भएर जाँदाखेरि सबैभन्दा बढी र सबैभन्दा पहिले जान्नुपर्ने चाहिँ के हुने रहेछ खासमा?
मुख्य कुरा त अब उहाँको, अब म या अर्को कुनै साथी कुनै जिम्मेवारीमा पदस्थापन भएर जाने कुरा, सरकारी सेवामा पास गर्नुभयो, सेवा प्रवेश गर्नुभयो, त्यहाँ सिफारिस भइसकेपछि नियुक्ति लिनुभयो, नियुक्ति लिइसकेपछि अब अहिले त यो पहिला त अब अफिसर लेभलमा मात्रै प्री सर्भिस ट्रेनिङ, जो सर्भिस प्रवेश सेवा प्रवेश गर्नु अगाडि तालिम, त्यो 6 महिने तालिम हुन्थ्यो ब्याटको। अब त्यो सहायकहरूकोमा तालिम थिएन। हेर्नुहोस्, हामीले सेवा प्रवेश गर्ने बेलामा सहायकको लेभलको तालिम थिएन, होइन। अब त्यो बेलामा अनौठो के तपाईँको, अब त्यो एउटा ब्याकग्राउन्डमा हुर्किएर आएको हुन्छ, एउटा ब्याकग्राउन्डमा हामीले आएको हुन्छ। तयारी कति नै जतिसुकै तयारी गरे पनि किताबी तयारीका कुरा हुन्, व्यवहारिक तयारी पक्कै पनि होइन हाम्रो। अनि त्यो जुन सामाजिकीकरणका कुराहरू, सोसियलाइजेसनका कुराहरू त्यहाँ सेवाभित्र चाहिँ अलिक कमजोरै अवस्थामा त्यो बेलामा। अब अहिले त धेरै धेरै फरक भइसक्यो। अहिलेको साथीभाइले नै कति सिकाउनुहुन्छ। अब अहिले म प्रमुख प्रशासकीय अधिकृत भएर काम गर्दै गर्दा नयाँ नियुक्ति भएर आउने साथीभाइलाई म आफै सिकाउँछु, होइन। त्यो चाहिँ पहिला अलिकति त्यो वातावरण नै नहुने कुरा, अनि अब टोटल्ली नयाँ भयो नि त विषयवस्तु त, अनि हामीलाई भित्र डर पनि हुने कुरा के, होइन, ओहो केही बिग्रिन्छ कि, होइन, कानुनको कार्यान्वयन गर्ने कुरा छ, होइन, त्यो चाहिँ पक्कै पनि हुन्थ्यो नै। अब अहिले त सहायक लेभलमा पनि सेवा प्रवेश तालिमहरू दिने कुराहरू छन्। अब कार्यालयको वातावरण, जो कार्य व्यवहारका कुराहरू छन्, कार्य वातावरणका कुराहरू छन्, त्यो पनि एकदम फरक भएको अवस्था छ, होइन। अनि फ्रेन्डली वातावरण छ कि साथीभाइको जस्तै, हाकिम तपाईँको चाहिँ नि अन्य चाहिँ जिम्मेवारीका साथीहरू, होइन, कार्यालय प्रमुख, त्यो चाहिँ मलाई अहिले लाग्छ यता कता त होला, मान्छेको संस्कार सोचमा भर पर्ने कुरा हो। त्यो अधिकांशमा अहिले 95%मा चाहिँ त्यो हाकिमी शैली छैन जस्तो लाग्छ मलाई। त्यो चाहिँ सिकाउने कुराहरू साथीभाइ हो, ल है मिलेर काम गरौँ भन्ने कुरा जुन विकास हुनपर्थ्यो नि मानव सम्बन्धका कुरा, त्यो एकदम छ सार्वजनिक प्रशासनमा अहिले चाहिँ। नजानेका कुराहरू तत्काल सिकाइदिने कुराहरू, ल यसरी ल्याउनुहोस् भन्ने कुराहरू, बिगारेर ल्याउँदा नि यसरी सपारेर ल्याउनुहोस् भन्ने, त्यो त मुख्य कुरा हो नि त। सिकाइ मुख्य कुरा न हो। आज सबै कुरा त जानेर आइँदैन नि, व्यवहारका कुरा गर्न त झन् कठिनाइ हुन्छ। अब अभ्यासले के अरे अध्ययन गरेर पढेर आइए हुन्छ, त्यसलाई व्यवहारमा उतार्दा बिल्कुल फरक हुन्छ, होइन। त्यो चाहिँ कठिनाइ पक्कै नै सुरुमा त कौतूहलता पनि हुन्छ, कठिनाइ हुन्छ, थोरै थोरै डर पनि हुन्छ, थोरै लाज पनि होला, होइन। यी सबै कुरा मिसिएर गएको हुन्छ। त्यसलाई जुन कार्य जिम्मेवारीको सिलसिलामा उहाँले पदस्थापन भइसकेपछि सुरुमा भने कानुन अध्ययन गर्ने कुराहरू रहन्छ। त्यहाँ जहाँ जाँदैछ पदस्थापन भयो, त्यहाँ के के कार्य सम्पादन गर्नुपर्छ, कार्य जिम्मेवारी मेरो के के छ त, त्यो उहाँले पहिला अध्ययन गर्नु पर्यो, होइन। त्यसपछि त्योसँग सम्बन्धित कानुनहरूका कुराहरू, त्योसँग सम्बन्धित व्यावहारिक अभ्यासका कुराहरू, होइन, कुनै नजिर छन् भने त्यसका कुराहरू, होइन। अब हामीले अझ सक्ने हो भने त अन्तर्राष्ट्रिय अभ्यास पनि के छन् त्यसमा, होइन। अनि सेवाग्राहीलाई सन्तुष्टि प्रदान गर्न त्यहाँ के गर्ने, थप आफ्ना इन्भेन्सनका कुराहरू त्यस्ता पनि छन् भने ती कुराहरूको तयारी गरेर जाँदा चाहिँ त्यो झन् उपयुक्त हुन्छ जस्तो लाग्छ। तर धेरै कुरा त अहिले प्रशासनले सिकाउँछ। अहिले कति त तालिम, प्री सर्भिस ट्रेनिङ जुन सेवा प्रवेश तालिममा सिकिन्छ, होइन, त्यहाँ सरहरू नै आउनुहुन्छ। हिजो हामी सेवानिवृत्त चाहिँ सचिवज्यूहरू, सहसचिवज्यूहरू आउनुहुन्छ, उहाँहरूले नै व्यावहारिक कुरा सेयर गर्नुहुन्छ, व्यावहारिक ज्ञान सेयर गर्नुहुन्छ। ती कुराहरू त्यो अवसरका रूपमा छन्। अब अनि कार्य वातावरण जुन फ्यामिली इन्भाइरोमेन्ट सेवाभित्र छ, त्यो चाहिँ तपाईँको कतिपय त अब अवस्थामा त मान्छेको तपाईँको त्यो सोचले भर पार्छ। हेर्नुहोस्, सबै मान्छे त एकै नासका हुँदैनन्, तर अधिकांशको चाहिँ म ठोकुवा गर्न सक्छु अहिले पारिवारिक वातावरणमै सिक्ने सिकाउने त्यहाँभित्रै हुन्छ। अब अहिले नयाँ सेवा प्रवेश गर्ने साथीहरूलाई त्यसमा चाहिँ पास गरेर आउनुहोस्, त्यसमा चाहिँ धेरै चिन्ता लिनुपर्छ भन्ने त्यो ती मैले अहिले भनेका बेसिक कुरा त गर्नु पर्यो, आफ्नो तयारी त गर्नु पर्यो, अरू कुरा त्यहाँभित्र समस्या चाहिँ छैन त्यस्तो।
केदार सर, यो कर्मचारी भइसकेपछि त अब इमान्दार हुनुपर्छ भन्ने त वर्ल्ड वाइड फेनोमेनै भयो यो त, होइन। तर पनि इमान्दार बन्न चाहिँ अलिअलि कठिनता हुने रहेछ, देखिन्छ, होइन, हेरिन्छ नि त, होइन। पब्लिकले पनि त अडिट गरिरहेछ नि त अहिले त, होइन, सार्वजनिक प्रशासनमा भएको कर्मचारीहरूलाई पनि। इमान्दार कर्मचारी बन्न चाहिँ के कुराले, कुन खालको कठिनताले रोक्दो रहेछ, के हुने रहेछ यो? तपाईँ त देख्नु भएको छ नि त नजिकबाट, हामीले त टाढाबाट मात्रै देखाएको छौँ। कर्मचारीलाई इमान्दार बन्न चाहिँ के कुराले रोक्दो रहेछ, कस्तो कठिनाइ हुँदो रहेछ?
अब यस्तो कर्मचारी इमान्दार छन् कि छैनन् भन्ने कुरा पनि हो यो, होइन? अब मैले भन्दाखेरि इमान्दारिताको लेभल केलाई हेर्ने, होइन? औसतमा भन्दा मैले चाहिँ बुझेको, मैले अब तपाईँको मनुष्य कुनै कार्यालयको सेवाग्राही भएर त जान्छु नि, नेपालको सार्वजनिक प्रशासनकै कुनै कार्यालय होस् वा निजी क्षेत्रको कुनै कार्यालय होस्, होइन? इमान्दारिता भनेको कुरा त्यो संस्कारमा पनि भर पर्ने कुरा हो।
एकदम।
कस्तो संस्कारबाट हुर्केर आयो, कस्तो चाहिँ त्यो ग्रुमिङ भयो हिजो, होइन? कस्ता कस्ता कुराहरू अभ्यास गर्दै आयो, त्यो कुराले नि इमान्दारिता निर्धारण गर्छ, इमान्दारिताको लेभल, होइन? एकैचोटि त्यो सेवा प्रवेश गर्ने बित्तिकै, सार्वजनिक सेवामा आउने बित्तिकै ऊ एकैचोटि तपाईँको इमान्दार भएर ऊ चाहिँ ऋषि मन बनाएर आउने त होइन नि। मन त कस्तो सेप भएको हुन्छ, कस्तो बनाएको हुन्छ त उसको जिनदेखि नै आएको कुराहरू हुन्छ नि। कतिपय कुरा त त्यहीँबाट जिनदेखि नै ट्रान्सप्लान्ट हुने कुराहरू नै हुन्छ। तर यहाँभित्र आइसकेपछि पक्कै पनि यहाँभित्रको कोड अफ कन्डक्टका कुराहरू, यहाँभित्रको त्यो कार्य वातावरणका कुराहरू, होइन? यहाँभित्रको कानुनको परिपालनाका कुराहरू, यहाँभित्रको जवाफदेहिताका कुराहरू, हामीले त कानुनका लाइन पढेर चाहिँ नि काम गर्ने कुराहरू, अनि अहिले पछिल्लो समय त झन् बढी पब्लिक चाहिँ एकाउन्टेबिलिटीका कुराहरू, यो जिम्मेवारीका कुराहरू, उत्तरदायित्वका कुराहरू, पारदर्शिताका कुराहरू, होइन? यसले पक्कै पनि कर्मचारीलाई इमान्दारिताको पथबाट बाहिर जान चाहिँ दिँदैन नै। कतिपय अवस्थामा त्यो भएको पनि देखिन्छ, त्यसलाई नकार्न सकिँदैन। अब यो मुख्य कुरा त सामाजिक बनोट, सामाजिक सोच, होइन? मैले त सबै समाजको उसलाई भन्छु, अब व्यक्तिगत चरित्र पनि निर्धारण त हुन्छ, तर सामाजिक सोच, हामीले समाजले कर्मचारीलाई हेर्ने दृष्टिकोण, होइन? त्यो कुरा नै चेन्ज हुनुपर्छ जस्तो पनि मलाई त लाग्छ, होइन? अब कर्मचारी सार्वजनिक सेवा प्रवाह गर्न चाहिँ सार्वजनिक प्रशासनमा प्रवेश गरिसकेपछि उसलाई हेर्ने नजर र एउटा व्यापारीलाई हेर्ने नजरमा फरक राख्न पर्यो कि समाजले। व्यापारीले पैसा कमाउने कुराहरू, राम्रा राम्रा गाडी चढ्ने कुराहरू, होइन? त्यसपछि अब थप आफ्नो चाहिँ नि जसले हामीले ज्ञान वृद्धि गर्ने र चाहिँ नि हाम्रो वृत्ति विकासलाई माथि लैजाने कुराहरू हो, उहाँहरूले त सम्पत्ति वृद्धि गर्ने कुराहरू, होइन? राज्यलाई कर बढी तिर्ने कुराहरू, होइन? त्यो हो नि त व्यापारी। त्यो आर्थिक मूल्यमा चाहिँ सबै पेसालाई हेर्नुहुन्छ जस्तो मलाई लाग्दैन। हाम्रो सामाजिक प्रतिष्ठा नै आर्थिक मूल्यमा गएर गाँसियो, होइन? त्यो चाहिँ त्यो कुराले नै अलि इमान्दारिता हुनलाई कमजोर बनायो कि जस्तो पनि लाग्छ। तर त्यस्तो छैन जुन बाहिरबाट मान्छेले सोचे जस्तो देखे जस्तो। अब 1000जनालाई हेर्दै गर्दा त दुईजना त पक्कै पनि कमजोर देखिन्छ नै, होइन? यहाँ त निजामती सेवामा त हाम्रो यति कर्मचारी हुनुहुन्छ, होइन? निजामती सेवा हेर्नुहोस्, सार्वजनिक प्रशासनका सबै सेवाहरू हेर्नुहोस् न, स्थानीय सरकारको स्थानीय सेवा हेर्नुहोस्, प्रदेशको सेवाहरू हेर्नुहोस्, होइन? अनि हाम्रा आयोग, संस्थान, प्राधिकरण, बोर्ड, केन्द्र परिषदका कुराहरू, ब्याङ्क, वित्तीय संस्थाका कति सरकारी कर्मचारी हुनुहुन्छ, त्यो मध्ये तपाईँको चाहिँ नि कति न चाहिँ अब हामीले त्यो चाहिँ हामीले समाचारमा देख्ने कुराहरू, हामीले यी इमान्दार भएनन् भनेर ठोकुवा गरेका कति न हुन्छन् र? त्यो त अरू सेक्टरमा नि त खोज्ने हो भने त पाइन्छ नि, पत्रकारिताकै क्षेत्रमा पनि पाइएला, यता तपाईँको चाहिँ नि के त हाम्रो निजी क्षेत्रतिर पनि पाइएला, होइन? त्यो भएर सरकारी सेवा इमान्दारी छैन भन्न मिल्दैन। यता कता समस्या देखिन्छ नै, छ नै। मुख्य कुरा त्यही कुरालाई चिर्नपर्छ जस्तो लाग्छ। सेवाभित्रको अझ वातावरणलाई सुधार गर्ने कुरा, त्यहाँभित्र तपाईँको चाहिँ त्यो भित्र इन सर्भिस ट्रेनिङ दिने कुराहरू, क्षमता विकास गराउने कुराहरू, होइन? अनि उहाँहरूलाई सोचाइको दायरा नै फराकिलो भयो, अलिकति ट्रेन गरेर मानवीय सम्बन्धको जुन चाहिँ उहाँहरूमा विकास गर्ने कुराहरू हुन्छ, त्यो कुरामा जोड दिनुपर्छ अब जस्तो मलाई लाग्छ। मान्छेलाई हेर्ने दृष्टिकोणै फरक हुनु पर्यो कि, होइन? बाहिरी सेवामा हुने मान्छे र सार्वजनिक सेवामा हुने मान्छे उहाँले गर्ने व्यवहारै फरक हुनु पर्यो कि। त्यो त मान्छेले चित्त दुखाउने कुरा हुन्छ कि। सार्वजनिक जिम्मेवारीमा रहेको बसेर व्यवहार गर्दै गर्दा कसैको तपाईँ चाहिँ हामीले बोल्ने बोलीले नै कसैको चित्त दुख्ने, हामीले गर्ने व्यवहारले कसैको चित्त दुख्ने हुन्छ, होइन? त्यसले दीर्घकालसम्म असर पार्न पनि सक्छ कहिलेकाहीँ, होइन? मान्छेले त हताशमा आएर कुनै निर्णय गरिदिइहाल्यो भने दीर्घकालसम्म त्यो परिवारले, त्यो देशले नै पश्चाताप गर्नुपर्ने अवस्था हुनसक्छ। त्यो सानो जिम्मेवारी भए पनि ठुलो रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ, होइन? त्यहाँ बसिसकेपछि किन पब्लिकसँग डिल गर्ने कुरा हो नि त, होइन? उहाँहरूको तपाईँको चाहिँ नि ले दिएको जिम्मेवारी, होइन? सार्वजनिक प्रशासन त जुन राजनीतिक संरचना र प्रशासनिक संरचना राज्यको दुईटा हुन्छ। राजनीतिक संरचनालाई जनताले चुनेर पठाउनुहुन्छ, होइन? प्रशासनिक संरचना चाहिँ तपाईँको चाहिँ सिलेक्ट भएर आउने हो योग्यता प्रणालीबाट।
होइन? राजनीतिक संरचना जुन जनताले चुनेको संरचनाले बनाएको चाहिँ नियम विधि कानुन परिधिभित्र रहेर जनताले लाई यो यो काम गरिदिनु भनेर तोकेको जिम्मेवारी प्रशासनिक संरचनाले कार्यान्वयन गर्ने कुरा हो नि, होइन? त्यो कुरा चाहिँ त्यो जनताकै जिम्मेवारीको रूपमा लिनुपर्छ कि मैले भन्छु दोहोरो उत्तरदायित्वको रूपमा लिनुपर्छ। एउटा शासनसँग उत्तरदायित्व, शासन जुन जुन सरकार छ, राजनीतिक दल भनिनँ मैले, सरकार जुन छ सरकारसँगको उत्तरदायित्व, अर्को जनतासँग अहिले त प्रत्यक्ष उत्तरदायित्व, होइन? हिजोका दिनमा होइन सार्वजनिक प्रशासनको विकासको एउटा चरणमा सरकारसँग मात्रै उत्तरदायी भए हुन्थ्यो होला, होइन? तर अब त जनतासँग पनि डाइरेक्ट उत्तरदायित्व पनि छ। तर यो दुइटै कुरालाई म्यानेज गर्ने कुरा र सार्वजनिक प्रशासन जुन राज्यको राजनीतिक प्रशासनिक संरचना दुइटैको लक्ष्य उद्देश्यलाई हासिल गर्ने कुरा चाहिँ तपाईँको पक्कै पनि गहन जिम्मेवारी हो जस्तो लाग्छ र त्यो इमान्दारिताको लेभल त्यो एकदम हाई हुनुपर्छ।
यसैसँग जोडेर अर्को अझ यसलाई नमिठो नमानिदिनु होला, सार्वजनिक प्रशासनसँग र सरकारी कर्मचारीसँग नागरिकको एक खालको धारणा छ, यी भ्रष्ट हुन्। सरकारी कर्मचारीले दुःख गरेर वा आफ्नो बाउकै सम्पत्ति चाहिँ बेचेर ल्याएर नयाँ ठाउँमा चाहिँ काहीँ घडेरी जोड्यो, घर बनायो भने पनि यसले भ्रष्टाचार गरेर कमायो, यस्तो जेनरलाइज गरेर चाहिँ टिप्पणी गरिन्छ कि नागरिकको अझ बढी जनताहरूको भनौँ होइन, उहाँहरूको चाहिँ सरकारी कर्मचारीप्रतिको धारणा चाहिँ त्यति सकारात्मक जस्तो देख्न सकिन्न। यद्यपि काहीँ कामका सिलसिलामा ठोकिँदाखेरि उहाँहरूले प्राप्त गरेको व्यवहारका कारणले पनि त्यो धारणा बन्या हुनसक्छ, अन्य अब समाचारमा आएका एउटा खालका विषयले त्यस्तो खालको धारणा बनाउन पनि सहयोग गरे हुनसक्छ। तपाईँ यो सार्वजनिक प्रशासनमा लेख्ने, पढ्ने र यहीँ काम गर्ने अभ्यास पनि गरिराख्नु भएको कारणले गर्दाखेरि जनताको विश्वास बढाउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब मैले अहिले धेरै कुरा तपाईँलाई भनिसकेँ। अब यो कसैकोले भ्रष्टै भन्छ होइन, अब कसैले अब नेतालाई सबैलाई चोरै भन्छ, फटाने भन्छ, कर्मचारीलाई भ्रष्ट नै भन्छ भने त त्यो जनरलाइज गर्ने कुरा त त्यसको पछाडि त लाग्न सकिन्न हेर्नुहोस्, होइन?
सुन्नु त भएको छ नि तपाईँले, होइन?
सुनिन्छ, सुनिन्छ, त्यो मलाई सही हो जस्तो मलाई लाग्दैन, होइन? मैले अघि भनिसकेँ नि, समुद्रमा तपाईँको चाहिँ नि अथाह पानी हुन्छ, त्यहाँबाट एक लोटा पानी उभाउँदै गर्दा होइन, त्यो एक लोटा पानी फोहोर देख्यो भने समुद्र नै फोहोर भन्न त मिलेन नि, होइन? त्यो यता कता छ निजामती, मैले अघि भनिसकेँ नैतिकताको प्रश्न उठ्दा मैले अहिले उठाइसकेँ तपाईँलाई, होइन?
हजुर।
अब यसको अहिले तपाईँ यसमा जोड्नु भएको छ गरिमा बढाउन के गर्ने, यो कुरालाई चिर्न के गर्ने भन्नुभएको छ, होइन? मुख्य कुरा त सामाजिक जागरणै हुनु पर्यो, सामाजिक चेतनाको विकास गर्नु पर्यो है। मैले भने नि, कर्मचारी भनेको फुत्त आकाशबाट झरेका त प्राणी त होइन नि त।
हजुर, एकदमै।
यो हाम्रो नेता जुन हाम्रो चाहिँ नि अहिले सरकार, हाम्रो चाहिँ नि सरकारी संरचना हामीले बनाएको यो त आजदेखिको हो त हाम्रो यो, होइन?
एकदमै एकदमै।
हामीले इतिहासमा कति सङ्घर्ष गर्नु पर्यो होला यति संस्था जन्माउनको लागि, यतिको आजको यो राज्य जुन छ यो अवस्थासम्म आइपुग्नलाई कतिले बलिदानी गर्नु पर्यो होला, कतिले पसिना बगाउनु पर्यो होला, होइन? कति कर्मचारीहरूले चाहिँ नि आफ्नो विद्वताको प्रयोग गर्नुभयो होला, खाइ नखाइ कति दुःख गर्नुभयो होला, त्यो सबैलाई जेरो बनाउन मिल्दैन। हेर्नुहोस्, अब राज्य बनाउनको निमित्त राजनीतिक व्यक्तित्वहरूको कतिको जीवन समर्पण भयो होला, होइन? आजका दिनसम्म आउँदा हामीले हेर्छौँ नि इतिहासका विभिन्न कालखण्डमा भएका क्रान्तिका कुराहरू, परिवर्तनका कुराहरू, होइन? आजसम्म पनि भइरहेको अवस्था छ, होइन? यसमा त धेरै पुस्ताले त्याग गरेको अवस्था छ नि। अहिले हाम्रो पुस्ताले सुद्धा पनि आएर सङ्घर्ष गरिरहेको अवस्था छ। यो फेरि केही पनि भएन भनेर होइन नि त, आजभन्दा भोलि बेटर बनाउने भनेर गरेको सङ्घर्ष हो नि त। यो सबै राज्यको विकासकै एउटा चरण हो नि त, होइन? अब सबै जेरो भयो भन्ने जुन हाम्रो सोच आयो नि, मुख्य कुरा त सामाजिक जागरण भन्छ। समाजको जागरण गर्नु पर्यो, सामाजिक चेतनाको विकास गर्नु पर्यो, समाजबाट नकारात्मकता हटाउनु पर्यो, सकारात्मक सन्देश फैलाउनु पर्यो, होइन? गरेका राम्रा कामहरूको त प्रचार गर्दा के बिग्रिन्छ त, होइन? बनेका काम पनि छन् नि, राम्रा भएका काम कतिपय त व्यवहारको सिलसिलामा, अभ्यासको सिलसिलामा कतिपय कमजोरी पनि हुन सक्छन्। कमजोरी भएको कुरालाई सुधार गर्दै जाने कुरा हो। अब सुधारै गर्न नसक्ने कमजोरीलाई कानुनी दायरामा ल्याउने कुराहरू हो, होइन? त्यो त कोही पनि कानुनभन्दा माथि त छैन नि, राज्यको कुनै पनि व्यक्ति, संस्था, निकाय कोही पनि कानुनभन्दा माथि त छैन नि त, होइन? त्यसलाई कानुनको दायरामा ल्याउने कुराहरू भले हुन्छन्, तर राज्यलाई निरन्तर रूपमा मैले चाहिँ मेरो सोचमा चाहिँ विकासकै चरणमा राज्य हुन्छ, होइन? त्यसलाई सुधार गर्दै जाने कुराहरू हो। मुख्य कुरा त समाज सुधार गर्नुपर्छ राज्यको सुधार हुन। सामाजिक सोच, सामाजिक व्यवहार, मैले अघि भने नि, सामाजिक सोच, सामाजिक व्यवहार, सामाजिक कार्यशैली होइन सुधार गर्नुपर्छ, निराशता हटाउनुपर्छ होइन, भइरहेको छ भन्ने कुराको विकास गर्नु पर्यो। अब त्यसको लागि सकारात्मक सन्देश दिने कुराहरू एउटा रहन्छन्। अर्को कुरा त सार्वजनिक त्यो त्यो जुन जुन तपाईँले अहिले भन्नुभएको छ त्यहाँभित्र यदाकदा भएका कुराहरूलाई कानुनी दायरामा ल्याउने कुराहरू होइन, त्यो जनतालाई विश्वास दिलाउनु पर्यो कि हामीले सुधार गर्दैछौँ भन्ने कुराको विश्वास त जनतालाई दिनु पर्यो नि त। अब सुधार हुँदैछ भन्ने कुरा पक्कै पनि तपाईँले भने जस्तो जनता जहाँ जहाँ सेवा लिन जानुहुन्छ त्यहाँ चाहिँ दुःख पाउनु भयो भने त पक्कै पनि भ्रष्ट र फटाहा त भनिहाल्नुहुन्छ होइन। सेवाग्राहीले भन्ने कुरा त त्यही नै हो। उसले कानुन विधि प्रक्रिया नबुझ्न पनि सक्छ होइन, सेवाग्राहीले सबै नबुझ्न पनि सक्नुहुन्छ। त्यस्तो अवस्थामा बुझाउने कुराहरू यस्तो छ है हजुर, विधि प्रक्रिया यो छ, यो पुरा गरौँ, हामी यसरी सहयोग गर्छौँ, हजुरहरूले यो सहयोग गरिदिनु पऱ्यो होइन, त्यसरी बुझाउने कुराहरू रहन्छ नि त। अनि हामीले अहिले हामीले गर्ने व्यवहार त फरक हुन पऱ्यो कि अरूले गर्ने व्यवहार भन्दा। मैले अहिले भनिसकेँ यो कुरा सबै निर्णय यो अगाडि योभन्दा अगाडिको हाम्रो छलफलमा आइसकेको पनि छ। उहाँहरू रिसाएर आउनुभयो भने भ्रष्टै हो भन्दै आए पनि त के लाग्छ त होइन। अब त्यो त अब हामी भ्रष्ट त होइन होइन, तैपनि हामी तपाईँको यो काम यसरी यसरी गर्छौँ, हाम्रो तर्फबाट यो हुन्छ, हजुरको तर्फबाट यो यो गर्नुहोस् भनेपछि त उहाँले एकचोटि राम्रो सेवा पाएर जानुभयो भने त अनि सबैलाई भ्रष्ट त भन्दै भन्नुहुन्न नि होइन। तर हाम्रो भ्रष्ट भन्ने बित्तिकै पनि त्यो तपाईँ चाहिँ भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गर्ने कुरा मात्रै भ्रष्ट होइन कि, व्यवहार भ्रष्ट हुन्छ, सोच भ्रष्ट हुन्छ होइन, तपाईँले गर्ने तपाईँ चाहिँ देखाउने चरित्र भ्रष्टाचार हुन्छ होइन।
एकदमै
यी कुराहरू छन्। अब तपाईँले अहिले जोड्नु हो यो तपाईँको चाहिँ आर्थिक मूल्यका कुराहरू होइन, यो यसलाई प्रधान राखेर चाहिँ सार्वजनिक सेवा प्रवेश गर्नै हुँदैन भन्छु म। त्यो कुरा त हुने कुरा, मानवीय आवश्यकताका कुराहरू, आफूले वृद्धि र विकास गर्ने कुराहरू होइन, ती कुराहरू त रहन्छन् नै, नरहने होइनन् होइन। तर तपाईँ चाहिँ नि यसको गरिमा बढाउनलाई त्यहाँभित्रै सुधार गर्ने एउटा कुरा, त्यहाँको व्यवहार, सोच, कार्यशैली चेन्ज हुँदै आएको छ, नभएको होइन, राम्रो भएको छ अहिले। त्यहाँभित्रै पनि सौहार्दपूर्ण वातावरण बन्दै गएको अवस्था छ प्रशासनभित्रै पनि, बाहिर पनि धेरै परिवर्तन भएको आवाज जनताले गर्नुभएको छ। यी कुराहरूलाई सबै चिर्दै र समाज विकासको के रूपमा अगाडि लैजाने र एउटा मैले यसलाई एउटा चाहिँ यो के भन्छ परिवर्तनको एउटा श्रृङ्खलाकै रूपमा चाहिँ लिन्छु, त्यो गर्दै गर्दै जाँदा हुन्छ पनि।
तपाईँलाई लेखकको रूपमा मेरा केही प्रश्न, अहिलेसम्म कतिवटा पुस्तक चाहिँ लेखन र सहलेखन गर्नुभयो?
अब ठ्याक्कै तपाईँको भन्दा मैले लेख्न थालेको त मैले 71-72 सालदेखि हो। त्योभन्दा अगाडि पनि यो विद्यालय, यो हाम्रो एचएससिबीको पाठ्यक्रम बमोजिम यो तयारी सामग्री, परीक्षा तयारी सामग्रीहरू मैले लेख्ने गर्थेँ। त्यो पछि लोकसेवा आयोगकै सामग्रीको हिसाबमा खरिदारको पुस्तक, महिला विकास निरीक्षकको पुस्तक, यसै गरी यो शाखा अधिकृतकै प्रथम चरणको प्रश्नोत्तरका कुराहरू हुँदै अहिले सहलेखनमा राम्रो बजारमा चाहिँ 2-3 वर्षदेखि चलेको यो शाखा अधिकृतको द्वितीय र तृतीय पत्रको तयारीको पुस्तक छ। यो त्यस्तै 5-7 वटा पुस्तकहरू लेखियो होला यसमा, यो प्रशासन तयारीको सिलसिलामा चाहिँ लोकसेवा तयारीको। त्योभन्दा अगाडि मैले परीक्षाका तयारीका पुस्तकहरू चाहिँ अर्थशास्त्रको विशेष गरी परीक्षा तयारी सामग्रीहरू ब्याचलर +2 देखि ब्याचलरसम्मका धेरै पुस्तकहरू लेखेको छु। त्यो ठ्याक्कै अब यतिवटा भन्न चाहिँ अहिले ठ्याक्कै सकिएन।
यो पुस्तक लेख्ने प्रेरणा चाहिँ कसरी प्राप्त भयो तपाईँलाई?
मैले भने अहिले मैले सुरुमै भनिसकेँ तपाईँलाई, म यदि सरकारी सेवामा नआएको भए सिक्ने सिकाउने, अहिले चाहिँ पार्ट टाइम लेक्चररको रूपमा छु भने पूर्णकालीनमा हुन्थेँ भनेर अघि भनिसकेँ।
पुस्तक लेख्ने प्रेरणाका विषयमा कुरा भएको छैन।
त्यही नै मेरो विशेष त त्यही नै जस्तो नै झुकाव थियो। पढ्ने कुरा एकदम इन्ट्रेस्ट लाग्दो हेर्नु, घरमा नि पढ्ने वातावरण भएको कुरा होइन, मैले अहिले हजुरसँग भने त्यो पढ्ने कुरा इन्ट्रेस्टको रूपमा लाग्ने हुँदा लेख्ने कुरा नि इन्ट्रेस्टमा हुँदै गयो कि होइन। अनि यो यसो गर्दै जाँदा लेख्दै जाँदा तपाईँ चाहिँ त्यो परीक्षा तयारी सामग्री लेख्न थाल्यो, त्यसले झन् झन् लेख्ने संस्कार विकास भयो होइन। अनि म तपाईँको चाहिँ यो लोकसेवा आयोगमा प्रवेश नगर्दै मैले लोकसेवा आयोगको एउटा पुस्तक त्यो लेखिसकेका थिएँ। हेर्नुहोस्, अर्थशास्त्रको तयारीको जुन अतिरिक्त पत्र हुन्थ्यो नायक सुब्बाको, त्यो मैले बजारमा एउटा दुईवटा किताब थियो त्यो बेलामा जम्मा, त्यो त्यसमा मेरो पर्थ्यो एउटा होइन। त्यो अगाडि नै मैले लेखिसकेको अवस्था थियो अर्थशास्त्रको तयारीको यो तृतीय पत्र भन्थ्यो, त्यो बेलाको अब्जेक्टिभ हुन्थ्यो। म अर्थशास्त्रकै विद्यार्थी भएको हुनाले त्यो भएर त्यो त्यस्तै त्यस्तै बन्दै गयो जस्तो लाग्छ। पढ्ने लेख्ने सिक्ने सिकाउने क्रममै अनि म यता लोकसेवाको तयारी कक्षा गर्नु पूर्व यो चाहिँ तपाईँको चाहिँ नि टिचिङ गर्ने कुरा होइन, यो चाहिँ पार्ट टाइममा पढाउने कुराहरू त्यो पनि चल्दै आएकै थियो इन्स्टिट्युटहरूमा होइन, अर्थशास्त्र अनि इङ्ग्लिसका कुराहरू होइन, त्यही कुरा जोडिँदै आएर अब लेखक नै त के भन्नु, त्यसमा साधक, त्यसमा परिश्रम गर्दै सङ्घर्ष गर्दै अब अगाडि बढ्दैछु। लेखकको रूपमा त मैले भन्न मिल्दैन, म लेखक होइन, म सङ्कलक हो। अहिले मैले ठ्याक्कै भन्दाखेरि अहिलेसम्म म सङ्कलक हो। अलिअलि सङ्कलन गर्ने, त्यही सङ्घर्षको दौरामा गुरुहरूले हिजो लेखिदिनु भएको, विद्वानहरूले लेखिदिएका पढ्न पाएको छु, त्यही अलिअलि हेरेर सङ्कलन गर्ने कुराहरू चलिरहेको छ। यही नै हो।
यो सङ्कलन गरेका पुस्तकहरूमध्ये हुन त अब आफैले आफ्नो नाम जोडिएर तयार भएका पुस्तकहरू, त्यस्ता किताबहरू त अब मन नपर्ने त कुरै भएन, सबै मन परि नै हाल्छ। यद्यपि तपाईँको आफ्नो मनले छोएको,
ठ्याक्कै मनले छोएको भनेको त मैले त्यसलाई विश्लेषण गर्दा त्यो किताबले परीक्षार्थीहरूलाई कति सहयोग गर्यो भन्ने कुरालाई हेरेर गर्नुपर्छ। यो शाखा अधिकृतको द्वितीय र तृतीयबाट जुन हामीले सहलेखन गऱ्यौँ त्यो एकदम त्यो बेलामा एकदम राम्रो रेस्पोन्स आएको र धेरै सहभागीहरूले लिनुभएको परीक्षार्थीहरूले, त्यो एउटा मलाई आफैलाई राम्रो लाग्छ। अर्को मैले सुरुमै सेवा प्रवेश नगर्दै लेखेको जुन अर्थशास्त्रको चाहिँ त्यो बेलाको ऐच्छिक प्राज्ञिक विषय भन्थ्यो त्यो लेखेको थिएँ, त्यो पनि मलाई त्यो किताब मलाई राम्रो लाग्छ। त्यो बेलामा सहयोगी नै भएको थियो त्यो अब ठुलो सङ्ख्यामा एक्जाम दिने, नायर सुब्बाको एउटै प्रदेशमा 28-30 हजारले परीक्षा दिनुहुन्थ्यो त्यो बेलामा, एउटै प्रदेश भन्दा त्यो बेलामा विकास क्षेत्र थियो, मध्यमाञ्चल विकास क्षेत्र, पूर्वाञ्चल विकास क्षेत्र, त्यस्तोमा चाहिँ एउटै प्रदेशमा लगभग कममा नि 15-16 हजार दिनुहुन्थ्यो, बढीमा 28, 30, 32, 33 हजार दिने एउटै विकास क्षेत्रमा। त्यो हुँदा दुईवटा तिनवटा किताबमध्ये त्यो थियो भनेपछि त्यो पक्कै पनि धेरै परीक्षार्थीको उसमा पुग्यो होइन, त्यसले राम्रै गर्यो जस्तो लाग्छ। त्यो दुईवटा किताब चाहिँ म सम्झिन्छु र अब गर्ने भोलिका दिनमा गर्ने कुराहरू त रहिहाल्छन्।
प्रकाशोन्मुख त्यस्तो कुनै कृति छ?
प्रकाशोन्मुख चाहिँ एउटा अहिले यो स्थानीय सरकार सञ्चालन को सम्बन्धमा मैले त्यहाँ गएर काम गर्दै गर्दा यो जुन व्यावहारिक रूपमा बटुलेको ज्ञानलाई सङ्ग्रह गरेर भोलिका दिनमा प्रमुख प्रशासनिक अधिकारी हुँदै गर्दा वा स्थानीय तहमा निर्वाचित भएर र जनप्रतिनिधिको रूपमा रहँदै गर्दा के कसरी काम गर्न सकिन्छ भन्ने सवालमा मैले जाने बुझेका कुराहरू सङ्कलन गरेर यो स्थानीय सरकार र यसको नामै त दिइसकिएको छैन ठ्याक्कै, एकजना पूर्व सचिवज्यू हुनुहुन्छ, उहाँले र मैले त्यसमा होमवर्क गर्दैछौँ। उहाँले एक किसिमको लेख्नु भएको छ, मैले पनि उहाँसँग मिलेर त्यो साधना गर्दैछु। अब त्यो सायद मलाई लाग्छ अलि यही समयको व्यस्तताले अलि अड्किरहेको छ, त्यो निकट भविष्यमै स्थानीय सरकार सञ्चालनसँग सम्बन्धित एउटा बुक चाहिँ आउँछ जस्तो लाग्छ।
केदार सर, तपाईँको यत्रो अब बहुआयामिक व्यक्तित्व छ, यति धेरै काम गर्नुहुन्छ, लेख्नुहुन्छ, पढ्नुहुन्छ, पढाउनुहुन्छ, बिहान कति बजी उठ्नुहुन्छ?
ठ्याक्कै उठ्ने त अब अलि लेट नाइट सुत्यो भने, अध्ययन गर्न थालियो बेलुका भने लेट नाइट हुन्छ सुत्दा, त्यो हुँदा 7-8 बज्छ नै। बिहान क्लास छ भने बिहानै उठ्न पऱ्यो, होइन भने मेरो रेगुलर त अब रेगुलर सुत्दा र उठ्ने उसमा चाहिँ 5:30 बज्दा 6 बज्दा म उठिसक्छु, तर लेट नाइट हुँदा चाहिँ अलिकति ढिला हुन्छ।
दिनमा कति घन्टा पढ्नुहुन्छ?
पढाइ अब अहिले एकदम यो पेसागत जीवनमै बढी व्यस्त हुन परेको हुनाले अलि कम भएको छ, नत्र मैले 2-3 घन्टा चाहिँ समय निकालेर पढ्ने प्रयास गर्छु जसरी पनि। नसक्दा नि अब 1 घन्टा भने किताब चाहिँ आधा घन्टा भने नि हेर्न चाहिँ मलाई एकदम त्यो इन्ट्रेस्ट राख्ने हुनाले केही नभए पनि पढ्ने कुरा त अब अहिले त किताबै पढ्नुपर्छ भन्ने छैन। अध्ययन गर्नलाई गुगलमा हेर्ने कुराहरू, च्याट जिपिटीकै सहायता लिने कुराहरू यसमा गरेर गरिन्छ, अलिकति अध्ययनकै फुर्सद हुँदा हेरिन्छ।
जस्तो मोबाइलको उपयोग त अब धेरैले गर्छन् होइन, हरेक दिन चाहिँ तपाईँको सामान्यतया पनि 4 घन्टा 5 घन्टा चाहिँ नर्मल्ली काम गर्ने मान्छेहरूले हातमा मोबाइल लिइरहेका हुन्छन्। तपाईँ चाहिँ मोबाइल त प्रयोग गर्नुहुन्छ, तर मोबाइलमा चाहिँ कुन एप्स चाहिँ अलि बढी प्रयोग गर्नुहुन्छ?
सबैभन्दा बढी त अब तपाईँको काम गर्दै गर्दै पनि हामी अब हाम्रो सबै संस्कार व्यवहार अब फेसबुकै हेरिन्छ नै, के भयो कसो भयो, अब अझ तपाईँ पोस्ट हालियो भन्दा के भयो भनेर पनि हेरिन्छ। त्योभन्दा पछाडि फेसबुकभन्दा पछाडि हेर्ने मेरो गुगल र तपाईँको यो च्याट जिपिटीकै यो चाहिँ अलिक बढी चल्छ फेसबुक पछाडि गुगल, त्यसपछि तपाईँको च्याट जिपिटी होला सायद, त्यसपछि कहिलेकाहीँ टिकटक पनि हेरिन्छ।
म केदार सर, यो चाहिँ एकदमै छिटो र छोटो प्रश्न पनि त्यस्तै र उत्तर पनि त्यस्तै हुने खालको केही यहाँलाई चाहिँ सोध्छु। अप्सन मै दिन्छु, हजुरले चाहिँ छान्नु मात्रै पर्यो। चिया कि कफी?
कफी। एक शब्दमा भन्ने होइन, कफी।
काठमाडौँ कि गाउँ?
गाउँ।
कागजी किताब कि पिडिएफ?
त्यो कागजी किताबको मजा त पिडिएफमा छँदै छैन, कागजी किताबले।
अनुशासन कि प्रतिभा?
अनुशासन सहितको प्रतिभा। यो अनुशासन मात्रै भएर नि हुँदैन, प्रतिभा मात्रै भएर नि हुँदैन। अब अनुशासन भएन भने त त्यो साङ्लो बिनाको घोडा जस्तै हो मान्छे, होइन? अब प्रतिभा त्यो कामै छैन अनुशासन बिनाको, होइन? अब तपाईँ चाहिँ नि प्रतिभा मात्रै भएर नि भएन, त्यो भयो अनुशासन सहितको प्रतिभा।
भाग्य कि मेहनत?
मेहनतै हो त्यो त।
सरकारी जागिर कि निजी क्षेत्रको जागिर?
यो चाहिँ तपाईँको ठ्याक्कै आफ्नो सोचमा भर पर्ने कुरा हो। मैले भने हरेक कुरा पारिवारिक सबै कुरामा निर्भर गर्छ। अब मैले आफ्नो सोच अनुसारको भन्छु, मलाई त सरकारी जागिर, अब त्यो चाहिँ आफ्नो सोच अनुसार फरक पर्छ।
लोकसेवाको तयारी गर्नु राम्रो कि विदेश जानु राम्रो?
त्यो पनि परिस्थिति हुन्छ, आफ्नो परिस्थितिमा जे छ त्यही गर्ने। लोकसेवाको तयारी नै गर्नुहोस् भनेर कतिपयलाई नमिल्न पनि सक्छ। कसको इन्ट्रेस्टै विदेश जाने छ, विदेश गएर अध्ययन गरेको, विदेश जानु नि त गलत होइन नि त। त्यहाँ अध्ययन गर्ने कुरा, त्यहाँ चाहिँ भएको विकासका कुराहरूलाई चाहिँ नेपालमा ल्याएर चाहिँ नि उ गर्ने कुरा, इम्प्लिमेन्ट गर्ने कुरा होइन, सिक्ने सिकाउने नै उ त हो नि। विदेश गएर त्यहीँ भाँसिनुपर्छ, त्यहीँको नागरिक हुनुपर्छ भन्ने छैन। तर मैले चाहिँ गलत रूपमा त्यो दुइटैलाई तपाईँको चाहिँ नि एउटालाई कम महत्त्व एउटालाई बढी महत्त्व भन्ने दिनु, त्यो आफ्नो आफ्नो परिस्थितिमा आफ्नो चाहिँ उसमै भर पर्ने कुरा हो।
केपी खतिवडालाई एक शब्दमै चिनाउनु पर्यो भने चाहिँ कसरी चिनाउनुहुन्छ तपाईँले?
एक शब्दैमै त कसरी चिनाउनु, अब यही सिक्ने सिकाउने क्रममै रहेको मान्छे भन्नु पर्यो। अब सिक्न सिकाउन खुसी हुन्छु म। सिक्ने कुरा अझ मैले धेरै सिक्न पर्छ जस्तो लाग्छ। म धेरै इन्कम्प्लिट छु। कतिपय सुधार गर्नुपर्ने पक्ष नै होला नि, त्यसलाई सुधार गर्दै जानु पनि पर्यो। मुख्य कुरा त अब ज्ञानको हिसाबले धेरै हामी कमी छौँ, हामीले धेरै कुरा सिक्न बाँकी छ भन्ने नै छ।
क्या सर, यो तपाईँ आफै पनि युवा हुनुहुन्छ, म पनि अब करिब करिब युवै छु भनौँ न। अब आफैले दाबी गर्न त युवै दाबी गर्न पाइयो होइन। तपाईँ त साँच्चै नै युवै हुनुहुन्छ र तपाईँ युवासँग भयङ्कर सङ्गत पनि छ। हामी अझ लेख्ने पढ्ने गर्ने भएपछि त धेरै कुरा थाहा हुन्छ, हामी कति भ्रममा थियौँ, कति भ्रममा रहिरहेका रहेछौँ र भोलि पनि कति भ्रममा रहन्छौँ भन्ने कुरा। नेपालका अहिलेका युवाहरू चाहिँ के खालका भ्रममा छन् जस्तो तपाईँलाई लाग्छ?
अब यो अहिले त मुख्य भ्रम नै तपाईँको यो सफलताको भोक जुन छ नि मान्छेसँग, त्यो हामी परिश्रम गर्दै जाँदा र हामी निरन्तर रूपमा लाग्दै जाँदा त्यसै सफल भइन्छ भन्ने नै छैन कि। आजको भोलि नै हामीलाई प्रगति चाहिएको छ हरेक किसिमले होला। हामी राजनीतिमा लाग्यौँ भने आजको भोलि नै हामीलाई त्यहाँ त्यो उच्च पद चाहिएको छ। हामी प्रशासनमा लाग्यौँ भने आजको भोलि नै हामीलाई उच्च पद चाहिएको छ, होइन? आर्थिक रूपमा लाग्यो भने आजको भोलि नै हामीलाई चाहिँ नि सम्पन्नता चाहिएको होला, होइन? यो भ्रम चाहिँ यही भ्रम हो जस्तो लाग्छ मलाई। यो सफलताको भोक जुन हुन त पर्छ मान्छेसँग, तर हामी त्यो अब एकदम गम्भीर भ्रममा छौँ। यो फेरि त्यो प्राप्त गरिसकेपछि कहाँ पुग्ने भन्ने कुराको हामीलाई थाहा छैन। त्यो त्यहाँसम्म पुग्नुपर्छ मलाई जस्तो लाग्छ। पहिला मैले त्यो प्राप्त गरिसकेपछि के हुन्छ त मेरो अवस्था, त्यसपछि मैले के खोज्छु भन्ने कुरा जानियो भने त्यो धेरै अब अति आसक्ति राख्नुपर्छ। महत्त्वाकाङ्क्षा नराखी सफल भइन्न, त्यो वैराग्यतातिर जान्छ, होइन? महत्त्वाकाङ्क्षा तीव्र राख्न हुँदैन कुनै पनि कुरामा जस्तो लाग्छ। अब अहिलेको मुख्य भ्रमै तीव्र महत्त्वाकाङ्क्षा हो र तीव्र निराशा हुने कुरा। अब त तीव्र महत्त्वाकाङ्क्षा राख्ने बित्तिकै त प्राप्त नभए त स्वतः हामी निराश हुन्छौँ हामी। अनि त्यो पछि तपाईँ त्यो डिप्रेसनमा जाने कुरामै जान्छ। हेर्नुहोस्, नकारात्मक भावनाको विकास हुने कुरा र आफूलाई चाहिँ त्यसले चाहिँ झन् स्पोइल गर्ने कुरा चाहिँ झन् बढी हुन्छ जस्तो लाग्छ। त्यो भएर यो मुख्य युवाहरूमा यो नकारात्मक कुरा आउनु भएन एउटा कुरा, होइन? अर्को सफलताको भोक पक्कै पनि हुनुपर्छ सफल हुनलाई, तर धेरै तीव्र महत्त्वाकाङ्क्षा राखेर अगाडि बढ्न हुन्न भन्ने कुरा नै लाग्छ। त्यही भ्रममा हुनुहुन्छ जस्तो लाग्छ मलाई।
जीवनमा कहिलेकाहीँ गल्ती पनि गरियो कि भन्ने त्यस्तो फिल हुन्छ वा गरेको कुनै गल्ती त्यस्तो याद छ केही?
गल्ती त हजार गरिन्छन्, गल्ती हजार हुन्छन् भन्ने त गीतै छ, होइन? तर गल्ती हजार हुन्छन्, अब कस्ता गल्ती हुनु भन्ने हो। क्षमा दिनै नसक्ने गल्ती त त्यस्तो गल्ती गरिए जस्तो लाग्दैन। मेरो जीवनमा मलाई त्यो उल्ट्याएर हेर्न पाए हुन्थ्यो भन्ने किसिमको गल्ती मलाई छैन। तर अब अनेक सामान्य त्रुटि त हुन्छन् नै। त्यो म चाहिँ सबै कुराले युक्त छु, पूर्ण छु भन्ने कुरा कहिले पनि हुँदै हुँदैन मान्छेमा।
हजार गल्ती हुन्छन्, त्यसलाई सुधार गर्दै जाने कुरा, सिक्दै जाने कुरा, सुधार्नै नसक्ने गल्ती चाहिँ त्यस्तो गरिएको छ जस्तो लाग्दैन।
मानव चाहिँ तपाईँले चाहिँ समयलाई नै परिवर्तन गर्न सक्ने परिस्थिति बन्यो र समयलाई चाहिँ तपाईँले चाहिँ पछाडि फर्काउने परिस्थिति बन्यो भनेदेखि त्यो बेला तपाईँले के खालको परिवर्तन गर्नुहुन्थ्यो होला? परिवर्तनको चाहना।
समय परिवर्तन भइदिएको भए चाहिँ अब त्यो जुन हामीले जुन बेलामा चाहिँ अब अहिले यत्रा कुरा बुझियो नि त होइन, अब अध्ययन गर्न त्यो बेलादेखि नै त्यसरी अध्ययन गर्न पाए कति ज्ञानी भइन्थ्यो होला भन्ने जस्तो लाग्छ कि होइन। त्यहाँ पुगिदिएको थिएन। त्यो बेला हाम्रो संस्कार अध्ययनको संस्कार थियो नि, किताब पढ्ने कुरा, एउटा किताब लिएपछि किताबै नछोड्ने कुरा, त्यो नसकी नछोड्ने कुराहरू, मागी मागी पनि किताब पढ्ने कुराहरू होइन, त्यहीँ फर्कियोस् भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। सबै कुरा म मात्रै होइन, सबै फर्कियोस्, त्यो भए त त्यो संस्कारैको विकास हुन्छ होइन। पढ्ने अब यो फर्किने भन्ने कुरा त राम्रो कुरा होइन होइन, विकास त अगाडि बढ्छ सधैँभरि होइन, सुधार गर्दै जाने कुराहरू रहला। तर यदि फर्किने हो भने चाहिँ यो अध्ययन संस्कृतितिर चाहिँ फर्कियोस् समाज जस्तो मलाई लाग्छ। म आफै पनि त्यो अब अहिले त किताब हेर्न थालियो भने अहिले तपाईँले भन्नुभयो अब 1 घन्टा 2 घन्टा किताब हेर्न चुनौती भइसक्यो कि, कतिपय त समयले भ्याइन्न, भ्याउँदा पनि अनेकतिर मन डुल्ने कुराहरू, अनि यी सामाजिक सञ्जालले डिस्टर्ब गर्ने कुराहरू होइन, अनि समाज चाहिँ अलि रमाइलोतिर होइन आकर्षित भएका कुराहरू कि ज्ञान यो विवेक होइन त्यतातिर भन्दा पनि रमाइलोतिर अनि क्षणिक आनन्दतिर होइन त्यतातिर गएको हो कि जस्तो लाग्छ। त्यो समाजको एउटा पाठकै हिसाबले हामी त त्यहाँबाट अछुतो त रहन सक्दैनौँ, अध्ययन संस्कृतितिर चाहिँ जाओस् फर्केर जस्तो लाग्छ।
डर पनि अलिअलि लाग्छ कहिलेकाहीँ हुन्छ नि त, अब यो पेसामा हुनुहुन्छ, यत्रो छ काम छ, जिम्मेवारी छ होइन।
डर त सधैँभरि लाग्छ। डर तपाईँको मैले गर्ने निर्णयमा निर्णय गर्नु पूर्वै म डराउँछु होइन, प्रत्येक निर्णयमा म डराउँछु, यसले के गर्ला भोलि होइन। त्यो भएन भने त हामी सार्वजनिक जिम्मेवारीमा रहेर त्यो त हामीले कुशल ढङ्गले काम गर्नै सक्छ। डराउने भनेर अब कामै नगर्ने त होइन होइन, तर त्यो चाहिँ यसले भोलि कति प्रभाव पार्ला होइन, यो गर्दा उपयुक्त होला कि नहोला यो कुरामा होइन। अब त्यो प्रत्येक कुरामा हुन्छ। अब जीवनका तपाईँ चाहिँ भोगाइका क्रममा पनि अब पेसागत जीवनलाई छोडेर हेर्ने हो भने पारिवारिक रूपमा पनि भोलिका दिनमा कसरी अगाडि गइएला के होला भन्ने कुरा त रहि नै हाल्छ। डर नभएको त मान्छे हुँदै हुँदैन, डर भएन भने त त्यो त अनि त्यसले निरङ्कुशतातिर गइहाल्छ हेर्नुहोस् होइन, हुनुपर्छ नै जस्तो लाग्छ। तर त्यो डर भनेर एकदम डराएर रुँदै कराउँदै हिँड्ने त्यो चाहिँ होइन, जिम्मेवारीबाटै भाग्ने कामै नगर्ने त्यो त अर्थै रहेन। तर जिम्मेवारीसँग डराउने कुराहरू होइन, तपाईँ चाहिँ नि के अरे भोलि हुने नकारात्मक रिजल्ट दिने कुराहरूसँग डराउने कुराहरू होइन, अब गलत सङ्गतसँग डराउने कुराहरू, दुर्व्यसनसँग डराउने कुराहरू, यो त पोजिटिभ कुरा हो नि। नेगेटिभ कुरासँग डराउने कुराहरू चाहिँ हुनपर्छ नै जस्तो लाग्छ, त्यो छ नै।
तपाईँ अब धेरै लेखपढ गर्ने भएपछि सिक्ने त धेरै नै भइगयो पाठहरू त होइन, तर आफ्नै जीवनबाट सिकेको पाठ चाहिँ के हो भन्न मिल्छ?
मैले मेरो जीवनबाट सिकेको पाठ अब मलाई हेरेर चाहिँ त्यसको विश्लेषण गर्ने साथीहरूलाई पनि थाहा हुन्छ होइन। मैले आफैले सिकेको पाठ भनेको निरन्तर रूपमा अध्ययन गर्नुपर्छ, इमान्दारितापूर्वक काम गर्यो भने पक्कै पनि सफल भइन्छ भन्ने कुराको पाठ चाहिँ मैले सिकेँ, म आफैले सिकेको हो होइन। एक्सिलेन्ट भनेर एकदम विश्वविद्यालयमा पनि उल्का विद्यार्थी होइन, म एभरेजै हो होइन। अब स्कुल लेभलमा पनि एभरेजै हो, तैपनि मेहनत निरन्तर चाहिँ मेहनत गर्दा र दृढ इच्छा शक्ति राखेर अगाडि बढ्दा सफल भइन्छ भन्ने कुराको चाहिँ अनुभव प्राप्त गरियो जस्तो लाग्छ।
हामीले समाजलाई कसरी बुझ्ने?
समाज बुझाइको आफ्नो दृष्टिकोण हुन्छ। मैले अघि भनिसकेँ, तपाईँ कसरी हुर्केर आउनुभयो, तपाईँको चाहिँ सोच कस्तो छ, तपाईँको पारिवारिक वातावरण कस्तो छ, त्यसरी समाज त्यो व्यक्तिले आफ्नो परिस्थिति अनुसार बुझ्छ। त्यसपछि तपाईँ कस्ता कुराहरू अध्ययन गर्नुभयो, कस्ता पुस्तकहरू पढ्नुभयो, कस्ता व्यक्तिहरूको सङ्गत गर्नुभयो होइन, तपाईँको पेसा कस्तो छ होइन, तपाईँको व्यवसाय रोजगारी कस्तो छ, समाज बुझ्ने त त्यसरी फरक फरक हुन्छ नि होइन। तपाईँ कुन कोणबाट सोध्न खोज्नु भएको हो होइन। मैले भन्दा मैले त समाज बुझ्ने त एउटा प्रशासकको दृष्टिकोणले हेर्नु पर्ला होइन, एउटा सिक्ने सिकाउने यात्रीको दृष्टिकोणले हेर्न पर्ला समाजलाई हेर्ने मेरो दृष्टिकोण होइन।
मूलत समाजकै एउटा सदस्यका रूपमा,
समाजको सदस्यका रूपमा त्यही नै हो, आफ्नो व्यक्तित्व अनुसार बुझिन्छ होइन।
आफ्नो चाहिँ नि पेसा अनुसार बुझिन्छ, रोजगारी अनुसार बुझिन्छ। आफूले हिजो जुन समाजमा जसरी हुर्केर आइएको थियो त्यो अनुसार समाज बुझिन्छ जस्तो मलाई लाग्छ।
हाम्रो समाजका धेरै मानिसहरू चाहिँ आफैले आफैलाई चिन्न नसके जस्तो, कता कता हराए जस्तो त्यस्तो लाग्छ मलाई। तपाईँलाई त्यस्तै लाग्छ?
पक्कै पनि हुनसक्छ। समाजमा मैले भने नि, आफ्नो क्षमताको पहिचान गर्न नसकेर कतिपय मान्छेहरू हराउनु भएको छ एउटा कुरा। कतिपय क्षमतालाई उहाँको क्षमताको पहिचान नगर्दिने, पहिचान हुँदाहुँदै पनि त्यो अवसर नपाएर हराउनु भएको छ, होइन? कतिपय चाहिँ यो दुईटा कुरा हुँदाहुँदै पनि अन्य कुरामा लागेर हराउनु भएको छ। हराउने त पक्कै भइहालिन्छ। अर्को कुनै मान्छेले देख्दा हामीलाई नै हराएको देख्न सक्छ है, यो मान्छे फलानु ठाउँमा हुनुपर्ने, यो हराएर त्यहीँको त्यहीँ छ भन्न सक्छ। अब केलाई हराएको भन्ने, केलाई नहराएको भन्ने त मुख्य कुरा चाहिँ त्यही मैले भने, आफूलाई बुझ्न नसक्ने कुरा, आफ्नो क्षमताको चाहिँ पहिचान गर्न नसक्ने कुराले हराउने कुरा, होइन, रुमलिने कुरा, अनि जति छिटो पुग्न पर्थ्यो त्यो पुग्न पर्ने ठाउँमा त्यहाँ नपुग्ने कुरा, होइन, अर्को त्यो अवसर नपाएर हराउने कुरा, र अर्को यो दुईटा पाउँदा पाउँदै पनि आफ्नै गल्ती, आफ्नै कमजोरीले चाहिँ हराउने कुरा त रहि नै हाल्छ समाजमा, त्यो पक्कै पनि देखिन्छ।
हामीले लामो कुराकानी गऱ्यौँ, हामीले विभिन्न तपाईँको आयामहरूका बारेमा पनि कुरा गऱ्यौँ र यति कुरा गरिसकेपछि तपाईँको सबैभन्दा रोचक, तपाईँ त अब गीतकार हुनुहुन्छ, राम्रो गीत लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, अझ आफै गजल पनि भन्नुहुन्छ, गीत पनि गाउनुहुन्छ। अहिलेसम्म कति गीत लेख्नुभयो?
अब स्कुल लेभलदेखि नै मैले लेख्न सुरु गरेको गीत कविता मलाई इन्ट्रेस्ट, अलि भावनात्मक रूपमा प्रकृतिसँग रमाउने कुरा, अहिले नै मैले सहर कि गाउँभन्दा गाउँ भनिसकेँ, प्रकृतिमा रमाउने कुराहरू, भावनासँग खेल्ने कुराहरू, होइन? अनि पक्कै पनि अङ्ग्रेजी साहित्य पनि पढियो, अब सौभाग्य भनौँ त्यो केही समय, होइन? त्यो कुराहरू अब स्कुल लेभलदेखि नै गुरुहरूले चाहिँ पढाउँदै गर्दा नेपाली साहित्यतिर पनि राम्रो झुकाव राख्ने, त्यो पढ्नलाई इन्ट्रेस्ट राख्ने भनौँ न, त्यो भएको हुनाले अलि भावनात्मक रूपमा हुँदै जाँदा लेख्न पनि थालियो। अब गीत सङ्गीत भने त अब यो हरेक कुराको साधना हो। तपाईँले कुन कुरालाई अहिले मैले अब यत्र हामीले कुरा गर्नु लोकसेवाको तयारीदेखि सबै कुरा गरियो नि, सार्वजनिक प्रशासनका पनि धेरै पक्षहरूमा कुरा गरियो। अब यो साधना नै हो, त्यही कुरालाई निरन्तरता दिने कि नदिने भन्ने हो, होइन? सङ्गीत गीत भने त झन् छुट्टै छुट्टै किसिमको साधना आवश्यक पर्छ त्यहाँ, होइन? छुट्टै किसिमको त्यहाँ रुझान हुन आवश्यक छ। त्यसलाई आफूले भावनात्मक रूपमा तपाईँ चाहिँ त्यहीँ लैजाने कुरा हो नि त, यही समयमा बसेर त गीत बन्दैन नि, होइन?
डुब्ने।
त्यो त अन्तै जान पर्ला, होइन? अलौकिक ठाउँमा जान पर्ला नि, त्यो छुट्टै ठाउँमा जानु पर्ला, डुब्ने कुरा, भावनामा डुब्ने कुरा, हराउने कुरा, होइन? प्रकृतिमा चाहिँ नि लिप्त हुने कुरा यी नै हो। गीत यसै गरी लेख्दै जानेको धेरै गीतहरू लेखियो होला, सङ्ख्यामा त मैले गनेकै छैन, हेर्नुहोस् धेरै लेखियो गीत, गजल, साहित्य कति लेखियो भन्ने कुरा गर्न सकिन्न। र अब रेकर्डेड चाहिँ अहिलेसम्म 6वटा 5वटा रेकर्डेड भयो, 6वटा एउटा हुँदैछ। गजलहरू पनि त्यस्तै छ। मैले पुस्तक निकालेको भन्ने चाहिँ छैन, लेखेर त धेरै लेखियो, अब कतिपय सङ्ग्रह गरेर राखिएको छ, कतिपय छैन।
आफैले सिर्जना गरेको गीतमध्ये तपाईँलाई उत्कृष्ट लागेको, अघि नै भन्नुभयो नि तपाईँले भिज्ने, निथुक्कै भिज्ने खालको त्यस्तो कुनै गीत याद छ तपाईँलाई?
अब आफ्ना सिर्जना त सबै नै राम्रै लागिहाल्छन्, आफ्ना छोराछोरी, आफ्नो सिर्जना, होइन, आफ्नो चाहिँ श्रीमती नै होला, आफ्ना बाबाआमा होला, होइन, अरूको भन्दा पक्कै विशिष्ट नै लाग्छ, होइन? हो नै हो नि, संसार चलेकै पनि त यही छ नि त, होइन?
फरक पनि लाग्छ, राम्रो पनि लाग्छ।
आफ्नो श्रीमती नै नराम्रो लाग्न थाल्यो भने भोलिपल्टदेखि के होला मान्छे हकिकत, होइन? आफ्नो बाबाआमा नै राम्रो लागेन भने त हकिकत के होला? त्यसपछि अब यो आफ्ना गीतहरूमा अब मलाई छनौट गर्न यो कठिन कुरा हो, होइन? त्यस्तो ठ्याक्कै यो भनेर छनौट गर्नै सकिन्न, सबै राम्रो लाग्छ।
यद्यपि एउटा चाहिँ छानेर तपाईँले हामी मार्फत तपाईँलाई सुन्ने चाहिँ
हजुर मैले लेखेको अब विशेष सुरुको मेरो रेकर्ड गरेको गीत लट्ठै परेर हेर्छे, जादु गरेर हेर्छे, खै किन हो मोरी अचेल पल पल मरेर हेर्छे भने प्रमोद खरेलले गाउनुभएको, बसन्त सापकोटा दाईको सङ्गीत। त्यो गीतको आफ्नै विशिष्टता छ। त्यो भर्खर प्रेममा परेको जोडी, भर्खर प्रेममा परेको भन्दा पनि प्रेममा पर्न लागेको, उसले मलाई मन पराउँछ कि भन्ने कल्पना केटाले गरेको, अब केटीले हो कि होइन त, लट्ठै परेर हेर्छे, जादु गरेर हेर्छे, खै किन हो शङ्का छ नि त उसलाई अझै पनि त्यहाँ, खै किन हो मोरी अचेल पल पल मरेर हेर्छे भन्छ केटाले, हेर्नु होइन। त्यो त शङ्कै छ नि त त्यहाँ प्रेमको। त्यो भर्खर प्रेममा पर्दै गर्दा त्यो गीतको आफ्नै विशिष्टता छ। त्यसको अन्तरामा भन्छ, म उसैको गल्ली हिँड्छु कौसीमा हुन्छ मोरी, म उसैको गल्ली हिँड्छु कौसीमा हुन्छ मोरी, देख्ना साथै यो ज्यानलाई तलै झरेर हेर्छे, लट्ठै परेर हेर्छे, जादु गरेर हेर्छे, खै किन हो मोरी अचेल पल पल मरेर हेर्छे भन्छ। त्यो केटो त्यो गल्लीबाटै हिँड्छ, उसको गल्लीमाबाट हिँड्छ, घर ऊ छतबाट झरेर तलै झरेर हेर्छ, देख्ना साथै यो ज्यानलाई तलै झरेर हेर्छ।
यो पूर्ण कल्पनामा आधारित छ कि कतिपय यो आफ्नो जीवनसँग पनि मेल खाने वा यो कस्तो अवस्थामा सिर्जना गर्नुभयो तपाईँले? यो
कल्पना पनि हुन्छन् होइन, धेरै कुरा त
कल्पनाका लागि पनि कतै ठक्कर त खानु पर्यो।
त्यो कतिपय वास्तविक जीवनसँग नजोडिकन त भावना पनि उत्पत्ति हुन्छ जस्तो लाग्दैन। भावनामा खेल्ने कुरा त पक्कै हो गीत सङ्गीत होइन, तर अब मैले ठ्याक्कै अब गीतको विषयमा यति ज्ञान राखेर मैले इन्टरभ्यू दिन नै हैसियत त म राख्दिनँ, तर पनि मैले मेरो आफ्नो बुझाइमा भन्दै गर्दा चाहिँ भावनाकै खेल हो। त्यसको लागि भावनामा टच त गर्नु पर्ला नि त यही कुराले। त्यो केटी लट्ठै परेर हेर्ने, जादु गरेर हेर्ने, कोही न कोही पात्र त हुनै पर्ला नि त होइन। त्यो भइसकेपछि त्यो भयो एउटा। अर्को अब मैले अलि पछि लेखेको राज सिग्देलजीले गाउनुभएको यी आँखामा हुने मान्छे, मलाई दुख्दा रुने मान्छे, मैले सम्झिरहने मान्छे, मलाई सम्झिरहने मान्छे, हजुर नै त हो, हजुर नै त हो। यो चाहिँ तपाईँको कुनै प्रेमीले एकदम आफ्नै प्रेमिकालाई माया गरेर संसारको सबैभन्दा उत्कृष्ट ठाउँमा राखेर यी आँखामा हुने मान्छे, मलाई दुख्दा रुने मान्छे, मैले सम्झिरहने मान्छे, मलाई सम्झिरहने मान्छे, हजुर नै त हो भन्छ। यो गीत पनि मनपर्ने नै गीत छ। सबै गीतहरू मनपर्दो नै छन्, मुख्य दुईटा चाहिँ मैले तपाईँलाई भनेँ।
केदार सरको गजलहरू यसो सुनिराखेको हुन्छु मैले सोसियल मिडियामा, यसो कहिलेकाहीँ तपाईँले चाहिँ गजल गाएर पनि राखिराख्नु भएको हुन्छ। तपाईँको एउटा चाहिँ पटक पटक तपाईँले चाहिँ गाइरहने एउटा गजल छ, त्यो गजल आज हाम्रो यो कुराकानीको अन्त्य गर्नका निम्ति यहाँको मुखारवृन्दबाट हाम्रो चाहिँ दर्शकहरूलाई पनि सुनाउन चाहेँ मैले।
पटक पटक अब कुन भन्नुभयो, धेरै गजलहरू दोहोरिरहन्छन्। अब मेरो यो दुईटा छ, म तपाईँलाई या अब सबैलाई
सुनाइदिनु पर्यो।
मैले सुरुमा धेरै अगाडि लेखेको एउटा, यो चाहिँ त्यो बेलाको परिस्थिति, प्रेममा परेको प्रेमीले प्रेमिकालाई पाउन नसकिसकेपछि लेखेको एउटा वियोगान्त गजल छ। ऊ साँच्चीकै सुन्थे, ऊ साँच्चीकै सुन्थे अनि कोइलीको धुन थिए, ऊ साँच्चीकै सुन्थे अनि कोइलीको धुन थिए, रम्भा मेनका वा मत्स्यगन्धा, रम्भा मेनका वा मत्स्यगन्धा, यीमध्ये ऊ खै कुन थिए? ऊ साँच्चीकै सुन्थे अनि कोइलीको धुन थिए, को बैरी हुन सक्थ्यो र उसको, को बैरी हुन सक्थ्यो र उसको, ऊ आफै गुण थिए, को बैरी हुन सक्थ्यो र उसको, ऊ आफै गुण थिए, टिप न टिप भन्नुहुन्थ्यो हजुर, ए हजुर टिप न टिप भन्नुहुन्थ्यो हजुर, हजुर त टिप न टिप भन्नुहुन्थ्यो हजुर, ऊ आकाशकी जुन थिए, टिप न टिप भन्नुहुन्थ्यो हजुर, ऊ आकाशकी जुन थिए, भरबार नभएको म फकिर, भरबार नभएको म फकिर, ऊ अमिरकी खुन थिए, ऊ साँच्चीकै सुन थिए अनि कोइलीको धुन थिए, रम्भा मेनका वा मत्स्यगन्धा, यीमध्ये ऊ खै कुन थिए।
वाह, अब यो वियोगान्त खालको भन्दा अलि त्यो तप तपवाला छ नि तपाईँको, हामी यसलाई अन्तिम मान्छौँ।
श्रृङ्गारिक टाइपको भयो। अति गरिन टोलाएर हिजो झम्के साँझमा, अति गरिन टोलाएर हिजो झम्के साँझमा। अब यो श्रृङ्गारिक गजललाई श्रृङ्गारिक ढङ्गले पनि बुझ्नुपर्छ, अन्यथा लिनु हुन्न जस्तो लाग्छ।
एकदमै
यो छुट्टै धार छ, यो गजल लेख्नेहरूको पनि छुट्टै धार छ,
श्रृङ्गारिक सुन्नेहरूको जमातै ठुलो छ फेरि,
त्यसलाई अन्यथा नलिउँ, साहित्य हो, सङ्गीत हो होइन। अति गरिन टोलाएर हिजो झम्के साँझमा, भेट्न मलाई बोलाएर हिजो झम्के साँझमा, अति गरिन टोलाएर हिजो झम्के साँझमा, भेट्न मलाई बोलाएर हिजो झम्के साँझमा, हजुर बिना बाँच्दिन म सत्य कसम भन्दै, हजुर बिना बाँच्दिन म सत्य कसम भन्दै अङ्गालोमा लोलाएर हिजो झम्के साँझमा, अति गरिन टोलाएर हिजो झम्के साँझमा, भेट्न मलाई बोलाएर हिजो झम्के साँझमा, पग्लिएर बग्दै थियो तप्प तप्प माया, पग्लिएर बग्दै थियो तप्प तप्प माया, कसलाई रोक्ने को लागेर हिजो झम्के साँझमा, अति गरिन टोलाएर हिजो झम्के साँझमा, भेट्न मलाई बोलाएर हिजो झम्के साँझमा।
केदार प्रसाद खतिवडा, केपी खतिवडा भनेर चिन्नुहुन्छ। आज हामीले उहाँको बहुआयामिक व्यक्तित्वको विभिन्न पाटाका विषयमा पनि कुरा गऱ्यौँ र त्योभन्दा बढी चाहिँ लोकसेवा आयोगको परीक्षाको तयारी कसरी राम्रोसँग गर्न सकिन्छ भन्ने विषयमा धेरै कुराकानी गऱ्यौँ। यो लामो कुराकानीमा सहभागी भएर आफूलाई झर्को नमानिकन, दिक्क नमानिकन प्रस्तुत भइदिनु भयो, यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ केदार सर।
हजुरलाई पनि धन्यवाद। यति राम्रो यो दैनिकी.कममा मलाई धेरै आभारी छु म। यो यत्रो संवाद गर्न पाइयो, मनका कुराहरू सेयर गर्न पाएँ। भोलिका दिनमा पनि यो अवसरबाट वञ्चित गराउनुहुन्न भन्ने अपेक्षा मैले राख्दै फेरि पनि यो हाम्रो सुरुवात हो भन्छु मैले, यसलाई अन्त्य होइन। र यो हामीले दिन सक्ने कुराहरू यो एकदम यो सुरुवाती चरणमा यो हामीले गरेका छौँ। यसलाई निरन्तर दिने कुराहरू र हामीले सकारात्मक चाहिँ सन्देश छर्ने कुरामा म सधैँभरि दैनिकी.कमसँग जोडिने छु भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यसको लागि आभार।
धन्यवाद दर्शकवृन्द, तपाईँलाई पनि यतिन्जेलसम्म केपी खतिवडासँगको कुराकानी हेरिदिनु र सुनिदिनु भएकोमा। भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको सूचनाको साथी दैनिकी.कम।